Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।
सुहानाको बारेमा दुईटा राम्रो कुरो भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
दुईटा मात्रै?
दुईटा राम्रो मध्येको दुईटा।
राम्रो मध्येको दुईटा भनेको चाहिँ एउटा चाहिँ एकदमै प्रोफेसनल मलाई लागेको र दोस्रो कुरा एकदमै स्मार्ट मान्छे लाग्यो मलाई चाहिँ।
एकदम स्मार्ट। सुहानालाई मैले दिव्यदेव अब बुवा, फिल्मको बुवा, दुईटा राम्रो कुरा भन्यो भने
दादा इज हजुरले भन्छ जस्तै everybody knows is very versatile, तर त्यो भर्सटाइलिटीमा पनि एउटा डिसिप्लिन चाहिन्छ कि त्यो हुनलाई होइन, उहाँमा चाहिँ दादामा चाहिँ त्यो छ।
एकदमै। नर्मली हाम्रो समाजमा अभिभावक भन्ने बित्तिकै आमालाई बढी फोकस गरिराखिएको हुन्छ होइन। अहिले बा एक योद्धामा चाहिँ बुवालाई प्रायोरिटी दिएको छ, किन बन्यो होला? हरि लम्सालको टिमले किन बा एक योद्धा फिल्ममा लगानी गरेर एउटा राम्रो फिल्म ल्याउने प्रयास गर्नुभयो होला? त्यो फिल्ममा काम गरिन्जेल, सुटको फ्लोरमा गइन्जेल दिव्यदेवमा कति चाहिँ तपाईँले सुनिल थापालाई देख्नुभयो?
पापासँग चाहिँ युजली रियलमा चाहिँ त्यस्तो ठाउँ थिएन, तर हामी सँगै सधैँ केही गर्थ्यौँ भने त्यो चाहिँ फिल्मको कुरा।
थिएन। मुभीमा झरनाजी हुनुहुन्छ होइन, आमा छोरी भए, बुवा भएको भए अझ मजा हुन्थ्यो कि भनेर कतिको मिस गर्नुभयो क्यारेक्टरमा चाहिँ?
बाबालाई नो, बाबा त एक्टै गर्नु।
आफू रियल लाइफमा बुवा बन्नु भएको छैन, चाँडै नै बन्नुहुन्छ होला, तर पनि फिलिङ्स भन्ने कुरा हुन्छ क्या।
हो
हामी छोरा मान्छेलाई बुवा बन्ने त्यो सबभन्दा प्राउड फिल हुने चाहिँ त्यो हो क्या।
हो हो हो।
कस्तो फिल भयो त बुवा नहुँदा नहुँदै पनि सुहानाको बुवा हुनुभयो, एउटा बाउको क्यारेक्टर राम्रोसँगले गर्नुभयो, त्यो अनुभव अलिकति सेयर गरिदिनु
होइन, यो आर्टिस्टलाई चाहिँ हामी भाग्यमानी चाहिँ यही कारणले छौँ कि एउटा जीवनमा हामी कति जीवन बाँच्न सक्छौँ।
है। नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रश्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil. र आजको मेरो गेस्ट हुनुहुन्छ नेपाली चलचित्र उद्योगका दुईजना एकदमै प्यारा मान्छेहरू हुनुहुन्छ, जसको चलचित्र अब रिलिजको क्रममा रहेको छ र दर्शकले अत्यन्तै मन पराउनु भएका दुईजना अभिनेता र अभिनेत्री हुनुहुन्छ। र उहाँहरूको अरू कुराहरू गर्दा उहाँको चलचित्र यो भाद्र 19 गतेबाट रिलिज हुँदैछ। अहिले जे जति कन्टेन्टहरू आएको छ, मिडियामा आएको छ, ती कन्टेन्टलाई दर्शकले अत्यन्तै मन पराउनु भएको छ। र विशेष गरेर नेपाली समाजमा बुवाको प्यारो मान्छे चाहिँ छोरी हुन्छ अरे, आमाको प्यारो मान्छे चाहिँ छोरा हुन्छ अरे भन्ने हामीले बारम्बार सुनिरहेका छौँ। अनि अब जस्तै मेरै कुरा गर्दाखेरि पनि मेरो छोरा दुईजना छोरा ट्विन्स, अनि कतिले सोध्छ छोरी चाहिँ छैन भनेर सोध्नुहुन्छ कि, भनेपछि आमाको प्यारो छोरा, बुवाको प्यारो छोरी हो। आज यस्तै कथामा एउटा फिल्म बनेको छ बा एक योद्धा। यो चलचित्रसँग हामी कुराकानी गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ दर्शकले अत्यन्तै मन पराउनु भएको र एकदमै सफल चलचित्र नेपाली दर्शकलाई दिने एकदमै सफल अभिनेत्री सुहाना थापा, अत्यन्तै राम्रो, दर्शकले मन पराउनु भएको। र अर्को भनेको भर्सेटाइल एक्टर भन्छु, कहिले भिलेन बन्नुहुन्छ, कहिले हिरो बन्नुहुन्छ, कहिले क्यारेक्टरमा आउनुहुन्छ, कहिले एङ्करिङ गरिराख्नु भएको हुन्छ, कहिले कविता पढिराख्नु भएको हुन्छ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ दिव्यदेव। स्वागत छ यहाँलाई।
धन्यवाद
Thank you.
के छ हालखबर?
सबै ठिक छ हजुरको?
बाउछोरीको हालखबर ठिक छ नि?
बाउछोरी मस्त हामी।
मस्त मस्त छ होइन?
हजुर,
अनि सुहाना के छ हालखबर?
हजुर सब ठिक छ। अब बा एक योद्धाको लागि we are working towards it.
भइरहेछ होइन?
हजुर।
दिव्यदेवलाई म सोध्छु, अब सुहानासँग काम गरिरहेको छ होइन, अब सुहानाको एकपछि अर्को राम्रो फिल्म एकदम सफल, अभिनयको हिसाबले पछिल्लो समयमा आएको कलाकारमा अब्बलमा पर्ने सुहाना, अब काम गर्नुभयो, हेर्नुभयो, सुहानाको बारेमा दुईटा राम्रो कुरो भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
दुईटा मात्रै?
दुईटा राम्रो मध्येको दुईटा।
राम्रो मध्येको दुईटा भनेको चाहिँ एउटा चाहिँ एकदमै प्रोफेसनल मलाई लागेको र दोस्रो कुरा कति धेरै छ दाइ, दुईटा भन्दा पुग्दैन क्या, साँच्ची पुग्दैन।
एकदम है है, त्यही भएर मैले ट्र्यापमा पारेँ हो क्या, त्यो धेरै धेरैमा त भन्नु पाइन्छ, दुईटा के भन्ने होला, यो भन्ने के हो भन्ने भन्दा बिग्रिन्छ क्या।
अँ भने हो, एउटा त एकदमै प्रोफेसनल होइन लाग्यो, आफ्नो काम टक्क गर्ने सकाउने, यता त्यता ऊ छैन होइन, त्यो एउटा एकदमै राम्रो लाग्यो।
एकदम
र दोस्रो कुरा चाहिँ एकदमै स्मार्ट मान्छे लाग्यो मलाई चाहिँ होइन।
है
कस्तो भन्दाखेरि यो उमेरमा नै मैले सायद सेयर गर्न मिल्छ मिल्दैन,
मान्छे
उसले अमेरिकामा पढाइरहेछ, उसले आफैले साइकोलोजीमा मास्टर्स गरेको अनि साइकोलोजी पढाइरहेछ कि, अनि बिहान 3 बजे उठेर उताको टाइम अलिक ऊ हुन्छ नि त, अनलाइनबाट यहीँ बेला बेलामा फिजिकली पनि जान्छ जस्तो लाग्छ, अनि हाम्रो चेलीले अमेरिकामा पढाइरहेछ भन्दाखेरि चाहिँ होइन कस्तो गर्व लाग्ने होइन।
सर, हो पढाइरहेछ, हाम्रो लागि प्राउड एकदम फिल।
सो एकदमै स्मार्ट मान्छे छ। अनि जस्तो उसमै कुरामा पनि, हाम्रो स्क्रिप्टकै कुरामा पनि त्यसलाई एनालाइसिस गर्ने फेजमा पनि ससानो कुराहरू, डिटेलहरू, यसले चाहिँ के प्रभाव पर्न सक्छ, अहिलेको युथले यसलाई हामीलाई सामान्य लाग्ने के के कुराहरू पनि अहिलेको दर्शक, अहिलेको पुस्तालाई चाहिँ त्यो कुरामा चित्त दुख्न सक्छ भन्ने कुरामा एकदमै सजग। सो यस्तो लाग्यो, दुईवटा मात्रै भन्नुभयो भने नत्र म I can go on.
एकदम। ओके, दुईवटा भयो होइन। मैले सुहानालाई मैले दिव्यदेव अब बुवा, फिल्मको बुवा, दुईवटा राम्रो कुरा भन्यो भने के भन्नुहुन्छ
दिव्य दाईको दुईवटा राम्रो कुरा टाइम्स 100 गर्छ है त्यो चाहिँ त्यो भने।
है? है
I think दादा इज, हजुरले भन्छ जस्तै everybody knows is very versatile, तर त्यो भर्सटाइलिटीमा पनि एउटा डिसिप्लिन चाहिन्छ कि त्यो हुनलाई होइन।
एकदम है।
उहाँमा चाहिँ, दादामा चाहिँ त्यो छ। इभन अन सेट हुँदा हुँदा हामी परिवारहरू यत्तिकै रमाइलो गरेर गाडीमा घुम्न गएको थियौँ, he was still in the character होइन, कतै न कतै थोरै भए पनि, कम्प्लिटली नभए पनि। So I think it takes a lot of discipline to be that.
okay,
अनि अर्को चाहिँ राम्रो पोइन्ट is that sometimes मलाई केही कुरा बुझ्न अलिक डिफिकल्ट टाइम लाग्थ्यो, but he is always the mediator. होइन यस्तो हो, यसरी सुन, लाइक भेरी कामिङ भोइस कि होइन, कसरी कसरी चाहिँ ए yeah he's right, I should not be saying this भन्ने बनाइदिइहाल्छ त्यो।
यसो हो एकदम।
So yeah, he's like a बाबा जस्तो केयर छ।
त्यो क्वालिटी चाहिँ दिव्यदेवमा छ। मलाई चाहिँ दिव्यदेव सुहाना मलाई मन पर्दैन क्या।
लौ न,
जब सुहानाको फिल्म आउँछ नि होइन, मलाई के लाग्छ भने सुहानाको म प्रतिको नियत खराब लाग्छ क्या।
किन दाजु त्यस्तो?
किन भन्दाखेरि नि त्यो सुहानाले काम गर्छ, फिल्म हेर्नु गयो, हामीले गीत पनि सुन्छौँ, छोरा मान्छेबाट लोग्ने मान्छे छोरा मान्छे रुनुहुन्न भन्यो, सुहानाको रुवाइहाल्छ होइन, बाहिर निस्किँदाखेरि आँखाभरि आँसु भएको हुन्छ। अनि मलाई के लाग्छ भने बाहिर त बेइज्जत हो नि त हेर्नु त, अनि सुहानाले मलाई चाहिँ बर्बादै पार्छ भन्ने फिल हुन्छ, मलाई मन पर्दैन हो
दाइ, रुनु त्यो हाम्रो समाजले चाहिँ हामीलाई चाहिँ त्यस्तो सिकाएको छ लामो समयदेखि होइन।
है।
त्यो चाहिँ एक किसिमले हेर्दाखेरि त्यो पेट्रियार्कीको उपज हो जस्तो लाग्छ होइन। त्यो बिस्तारै त्यो चेन्ज भइरहेछ, चेन्ज हुनुपर्छ पनि होइन।
है है
अनि हाम्रो पनि
सो प्लिज क्राई।
हाँस्दा हाँस्दा हाँस्दै सुहानाको प्लस पनि फिल्म हेर्दा सुहाना फिल्म हेरेर हाँस्दा हाँस्दै रुवाइदिन्छ कि हामी बोरै भने होइन,
रुनु रुनु त्यो चाहिँ सुहानाको कला भयो र छोरा मान्छेले मजाले रुनुपर्छ जस्तो।
कला हो होइन।
अब चाहिँ बा हेरेर हजुर लास्टमा निस्किँदा चाहिँ अब चाहिँ आँसु देखाएर निस्किन्छ।
बा एक योद्धा कस्तो बनेको छ
कस्तो बन्यो त्यो फाइनल रिजल्ट चाहिँ कस्तो बन्यो हजुरले दर्शक परिहाल्यो।
त भाद्र 19मा हेर्नु परिहाल्यो। प्लस एज एन आर्टिस्टको रूपमा त होइन, जति आफूले डबिङ गरियो, जति पार्ट आफूले गरियो, झन् मेजर क्यारेक्टर दुईजनाको छ, बुवा छोरीको क्यारेक्टरमा हुनुहुन्छ
हो, हजुरले भने जस्तै भनेको छ, हरेक बुवा भित्र छिरेर निस्किँदा मेरो कथा भनेर बाहिर आउनु नै हुन्छ।
भनेपछि हामीले यो चोटि चाहिँ आफ्नो लागि हेर्नु पर्यो होइन।
हो।
मैले यही क्वेसन तपाईँलाई सोधेँ, एन्सर तपाईँको एन्सर मैले दिइसकेँ।
एकदमै दाइले, एक्ज्याक्टली दाइले दिनुभएकै जस्तो आन्सर हो यसको होइन। लेयरहरू थुप्रो छ कि यसमा। सेन्टरमा चाहिँ बा र छोरीको एउटा सम्बन्ध छ होइन, एकदमै न्यानो सम्बन्ध छ होइन, र दर्शकले त्यो बोकेर चाहिँ घर फर्किनुहुन्छ जस्तो लाग्छ।
एकदम ओके
तर त्यो भित्र चाहिँ अरू पटकथाहरू, अरू अन्य कथाहरू पनि त्यत्तिकै स्ट्रङ छन् कि, जस्तो बा र छोराको सम्बन्ध, अनि श्रीमान श्रीमतीको सम्बन्ध होइन, अनि अन्य सम्बन्धहरूलाई पनि पत्र पत्रहरू केलाएको छ।
छन्, ओके सम्बन्ध
समग्रमा भन्दाखेरि सम्बन्धहरू, पारिवारिक सम्बन्धहरू माथि बुनिएको कथा हो। अहिलेको समय बोकेको छ यसले, अहिलेको समयको डिसपोइन्टमेन्ट्स, अहिलेको समयको पेरेन्टको डरहरू होइन, फियरहरू के छ त्यो बोकेको छ।
एकदम
अहिलेको समाज र समयलाई बोक्या हुनाले धेरैभन्दा धेरै मान्छेले चाहिँ यसलाई चाहिँ रिलेट गर्नुहुन्छ जस्तो लाग्छ।
एकदम ओके
अब यसमा भएका, अब फिल्म हो, फिल्ममा केही कुराहरू, केही इभेन्टहरू अलिकति एक्सट्रिम पनि होलान्, सबैको घर घरमा सेम कुरा नहोला, तर त्यो भावनाहरू चाहिँ सेम हुन्छन् जस्तो लाग्छ कि यसले बोकेको भावनाहरू चाहिँ एकदमै धेरै मान्छेले चाहिँ यसलाई रिलेट गर्छ जस्तो लाग्छ।
ओके चेन्ज होइन। ओके, मैले दिव्यजी तपाईँलाई सोधेँ होइन, नर्मली हाम्रो समाजमा अभिभावक भन्ने बित्तिकै आमालाई बढी फोकस गरिराखिएको हुन्छ होइन। चाहे हामी बलिउडको कुरा गरौँ, हलिउडको कुरा गरौँ, अब नेपाली फिल्मको कुरा गर्दा विगत हेर्दाखेरि पनि हामीले आमा भन्ने फिल्म हेऱ्यो होला, आमा र छोराको सम्बन्ध हेऱ्यो होला, आमा र छोरीको सम्बन्ध हेऱ्यो होला, तर बुवा भन्ने फिल्म हामीले हेर्नु पाएको छैन होइन, धेरै नै कम छ।
एकदमै थोरै नै छन् जस्तो लाग्छ।
नेपालमा त सम्भवतः एकजना बुवा आमा भन्ने फिल्म छ, बुवा नै नाम मात्र त फिल्म बनेको छैन होइन। भनेपछि समाजले अलिकति प्रायोरिटी दिने भनेको आमालाई बढी हो होइन। अहिले बा एक योद्धामा चाहिँ बुवालाई प्रायोरिटी दिएको छ, किन बन्यो होला? हरि लम्सालको टिमले किन बा एक योद्धा फिल्ममा लगानी गरेर एउटा राम्रो फिल्म ल्याउने प्रयास गर्नुभयो होला तपाईँको विचारमा?
मैले जहाँसम्म यो यसको ब्याक स्टोरी हरि सरको चाहिँ के छ भन्दाखेरि उहाँले यो चलचित्र, यो कथा लेख्नु भएको छ, उहाँ चाहिँ सङ्गीत क्षेत्रको मान्छे होइन, एकदमै एकदमै राम्रो मान्छे पनि देखि लिएर उहाँले ठुलो एउटा लेगेसी बनाउनु भएको छ होइन, सफल सङ्गीत सिर्जना गर्नुभएको छ।
ओके, एकदम सङ्गीत क्षेत्रको एकदम राम्रो कलाकार, एकदम एकदम
र यो पनि कला रहेछ उहाँको होइन।
एकदम।
अनि कथा लेख्नु भएको रहेछ, यो कथा चाहिँ 3-4 वर्ष अगाडि नै लेख्नु भएको रहेछ उहाँले होइन।
ए ओके
अनि उहाँको आफ्नो बासँगको सम्बन्ध चाहिँ साह्रै साह्रै मिठो सम्बन्ध छ होइन।
ओके
उहाँ 11th child होइन?
अनि 11 चाइल्ड, 11औँ बच्चा हो उहाँ।
ओके,
अनि उहाँको कुनै दिन सायद यही स्टुडियोमा हजुरले डाक्नुभयो भने एकदमै मिठो कथाहरू छ उहाँको होइन।
पक्कै पनि हरिजीलाई म कन्फर्म बोलाउँछु।
अनि एकदमै त्यो भएको हुनाले सायद त्यो मनबाट सृजना भएको कथा हो जस्तो लाग्छ। अनि त्यसरी भयो। र यसको प्रड्युसर हाम्रो बसन्त दाई र अनिल बुढाथोकी दुईजना, उहाँहरूसँग चाहिँ मेरो सहकार्य चाहिँ कर्मा भन्ने चलचित्रमा भएको थियो।
ए ओके
त्यो अब व्यावसायिक रूपमा अपेक्षाकृत सफल हुन सकेन, तर त्यसपछि चाहिँ उहाँको भेट चाहिँ हरि सरसँग भएको रहेछ।
ओके
अनि उहाँले चाहिँ मैले पनि कथा लेखाएको छु भन्दाखेरि लौ न त सुनाउनुहोस् न त भन्दाखेरि उहाँलाई त्यो पहिलोचोटि सुन्ने बित्तिकै त्यो कथा मन परेर यसमा उहाँहरूले लगानी गर्नुभएको हो। अनि यो कथा कता कताबाट म कहाँ आइपुग्यो।
ओके
अनिलजीले चाहिँ बेसिकली मलाई चाहिँ खासमा अर्कै पात्रको लागि उहाँले सम्झिनु भएको थियो सुरुमा।
ओके,
अनि त्यसपछि पढ्दै जान्छु, यो कथा यस्तो राम्रो लाग्दै गयो र यो भूमिका निभाउनु पाए हुन्थ्यो भन्ने लोभ जाग्यो होइन, लोभ जाग्यो।
लोभ आयो कलाकारलाई, त्यो लोभ त आउने नै भयो एकदम।
अनि मैले अब यत्तिकै क्याजुअली नै मैले उहाँलाई भने, अब मैले त्यो पात्र जुन उहाँले अफर गर्नुभएको थियो त मैले त्यस्तो किसिमको गरिराखेको हो होइन।
थिएँ। ओके
मलाई चाहिँ च्यालेन्ज लिन मन थियो कि एज एन एक्टर चाहिँ केही नयाँ गरौँ न भन्ने मन थियो। अनि त्यो भने। अनि मैले केही वर्ष अगाडि, 8-9 वर्ष अगाडि एउटा रुदाने भन्ने चलचित्र गरेको थिएँ, जुन चाहिँ बन्न सके, कम्प्लिट हुन सकेन।
ओके, त्यसको ड्रामा त बन्यो होइन रुदानीको,
त्यसमा पनि मैले ठुलो ड्रामा पनि बनाएको छैन, पुस्तक लेखिएको छ, ड्रामा बन्ने कुरा चाहिँ बन्ने कुरा भएको थियो अनि आएको थियो।
अथवा बन्ने प्रयास, ए बन्ने कुरा हो। तपाईँलाई अफर पनि आएको अरे?
अनि त्यो चलचित्रमा चाहिँ मैले लगभग यही उमेर समूहको पात्र, अब रूपचन्द्र विष्ट होइन, एकदमै मूर्धन्य पात्र नेपालको पोलिटिक्स भनौँ त्यो उसको थाहा मुभमेन्टको होइन, त्यो पात्र निभायो।
ओके, थाहा,
त्यसको केही फोटोहरू मसँग थियो, अब टिजर पनि छ, युट्युबमा छ।
ओके,
अनि त्यो देखाएँ मैले, हेर्नु मैले 8-9 वर्ष अगाडि नै यो उमेरको पात्र निभाएको थिएँ, मैले सक्छु है, मैले सक्नु जसो भनेर उहाँहरू कन्भिन्स हुनुभयो।
गरेको थिएँ। ओके,
म चाहिँ त्यसरी जोडिएँ होइन। अनि कथाले एकदमै तानेको हो मलाई चाहिँ।
तान्यो अनि कथा स्ट्रङ छ।
र हरि सरको एकदमै व्यक्तिगत पर्सनल एउटा उसबाट आएको हुनाले
यसरी बुझ्दा हुन्छ तपाईँले भनिराख्दा हरिजी र उहाँको बुवाको स्टोरी पनि यहाँ इन्क्लुड छ भनेर भन्दा हुन्छ,
अब ठ्याक्कै स्टोरी भन्दा पनि त्यसमा भावनाहरू एकदमै त्यो चाहिँ छ जस्तो लाग्छ मलाई।
भावना चाहिँ बुझिएको छ। ओके, प्लिज प्लिज प्लिज।
मैले कट गरेँ बिचमा, मलाई के फिल भयो भने भन्दा भन्दै, because Divya दाईलाई पनि पढ्दाखेरि एकदमै गर्न मन लागेको character, because he himself has a good relationship or different relationship उहाँको बुवासँग। अनि मलाई चाहिँ हजुरले अघि भन्छ जस्तै मैले हरेक बुवाले चाहिँ आफूलाई कसरी पाउँछ भने यो प्रीबाटै थाहा भइसकेको थिएँ। जब हरि दाईले आफ्नै बुवालाई सम्झेर लेख्नुभयो, जब उहाँले पनि आफ्नै बुवालाई भेट्टाउनु भयो र त्यही बुवामा चरित्रमा गर्न सक्छु, चाहन्छु भनेर आउनु नै I guess त्यो एउटा गुड स्क्रिप्टको सङ्ख्या हो।
एकदम एकदम।
सो I guess
okay, तपाईँको पनि पर्सनल लाइफको कुरा अरे, बुवासँग एकदमै राम्रो सम्बन्ध छ सुनिलजीसँग।
हो।
तपाईँलाई भन्दाखेरि पनि बुवाले सुहाना भनेको सुन्दैन, गुडिया रानी भनेको सुनिन्छ। र तपाईँहरू दुईजना बुवा छोरीको सम्बन्ध चाहिँ यस्तो लाग्छ कि हेर्दाखेरि पनि जेलस हुने कि बाउ छोरीको सम्बन्ध यस्तो पो हुनुपर्छ भनेर एकदम जेलस भनेको त्यो पोजिटिभ जेलस होइन, त्यो लाग्छ। त्यही भएर यो फिल्ममा अफर आएको हो, अथवा यो फिल्ममा अफर आउने बित्तिकै कतै म मेरो बुवामा त्यो पाउँछु कि दिव्यदेवमा त्यो पाउँछु कि भन्ने हिसाबले चाहिँ यो मुभीमा काम गर्नुभयो?
पहिला अफर चाहिँ एजे दाईले आउनुभयो। एजे दाईले नाइ नभन्ने गरी नै अफर गरिदिनु भयो।
शर्तमा
बट हामी स्क्रिप्टमा बसिरहँदाखेरि चाहिँ पछि चाहिँ के फिल भयो भने I guess आफ्नै बुवासँग सम्बन्ध भन्दा पनि एउटा छोरीको लागि गर्ने जुन बुवाको त्याग थियो त्यो नै मेरो लागि एकदमै लोभ लाग्दो भयो।
ट्याग। ओके, रियल लाइफमा कतिको रिलेट भएको छ फिल्मको कथा?
Because रियल लाइफमा कतिको अब मेरो सिब्लिङ्सहरू त हुनुहुन्न, सो मेरो ड्याडभन्दा चाहिँ बाको बा चाहिँ एकदमै डिफ्रेन्टै हुनुहुन्छ,
डिफ्रेन्ट हुनुहुन्थ्यो। ओके,
इमोसन चाहिँ
तर इमोसन्स चाहिँ सेम छ। जुन सेक्रिफाइस आफ्नो बच्चाहरूको लागि गरिन्छ होइन, त्यो इमोसन चाहिँ सेम भए हुनाले हो। तर मेरो लागि चाहिँ एज अ पर्सन मलाई लोभ लागेको चाहिँ जुन एउटा स्टोरीमा कहिलेकाहीँ चाहिँ स्टोरीलाई चाहिँ कसरी कुन चाहिँ पात्रले अगाडि बढाइदिन्छ, के कारणले बढाइदिन्छ, अनि त्यो चाहिँ गर्नुपर्छ एज एन एक्टर भनेर मलाई ममले सिकाइरहेको थियो। So I thought like okay this is it.
Okay, अब बालाई टाइटलमा मात्रै हेर्दाखेरि चाहिँ एक योद्धाको रूपमा प्रस्तुत गरिएको छ। त्यो योद्धा भनेको धेरै किसिमको योद्धा हुनसक्छ होइन, एउटा समाजको लागि लड्ने योद्धा हुनसक्छ, एउटा परिवारको लागि लड्ने योद्धा हुनसक्छ, एउटा सन्तानको लागि लड्ने योद्धा हुनसक्छ, अथवा कुनै आर्मीमा लड्ने योद्धा पनि हुनसक्छ। यसलाई विविध रूपमा हेरौँ यदि भन्न मिल्छ भने होइन, बाँकी त हामी भदौ 19 गते नै हेरौँला। कतिसम्म भन्न मिल्छ किन बुवालाई चाहिँ एउटा योद्धाको रूपमा फिल्ममा प्रस्तुत गरियो होला?
यो टाइटलमा हामीले धेरै छलफल पनि गऱ्यौँ होइन दाइ।
ओके,
अनि डिफ्रेन्ट टाइटल, अरू टाइटल पनि हामीले खोज्न ट्राई गऱ्यौँ होइन। अनि तर यो टाइटलले जति कुनैले जस्टिस गरेन पहिलो कुरा त यो कथालाई होइन, यो पात्रले भोगेको जे जे छ यो फिल्मको वर्ल्डभित्रमा, यसलाई चाहिँ त्यही वर्डले चाहिँ जस्टिस गर्यो कि।
ओके ओके,
र रियलमै पनि खासमा हाम्रा बुवाहरू योद्धा नै हुन् जस्तो लाग्छ होइन, त्यसमा कुनै शङ्कै छैन।
एकदम एकदम। बुवाहरू होइन, हामी नै योद्धा हो नि,
हो
हरेक मानिस नै हो।
तपाईँ हामी नै योद्धा हो नि त, हामी पनि त कसैको बुवा हौँ होइन?
हो हो। अनि विशेष गरी नेपाली समाजमा चाहिँ हाम्रो समाज चाहिँ कस्तो छ भन्दा बुवाहरू त्यही हजुरले अघि भने जस्तै रुनु हुँदैन भन्ने त्यो सिकाइबाट आएको, उहाँहरूले एक्सप्रेस त्यति गर्नुहुन्न।
ओके,
उहाँको एउटा सन्तानलाई लिएर आफ्नो भनौँ न परिवारलाई लिएर चाहिँ एउटा युद्ध, मौन युद्ध लडिराख्नुहुन्छ क्या उहाँ बुवाहरूले होइन।
एकदम।
अनि त्यसलाई नै झल्काएको हो, त्यसलाई नै भनौँ न फिल्मको एसेन्स भनेकै त्यही नै हो होइन। र पछि पछि गइसकेपछि चाहिँ यति इभेन्टफुल छ यो फिल्म कि एकपछि अर्को के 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 हुन्छ र यो पात्र चाहिँ यति धेरै कुराहरूबाट गुज्रिन्छ कि त्यो युद्धै लड्या जस्तो हुन्छ कि।
ओके
अब युद्ध भनेको त्यो काटमार योवाला एक्सनवाला होइन, यो मनोवैज्ञानिक, भावनात्मक र केही हदसम्म अरू पनि छन्, अहिले धेरै कुरा खोल्न मिलेन होइन।
ओके, होइन होइन, मिल्दैन, त्यही त।
सो यो चाहिँ एकदम जस्टिस हुने टाइटल चाहिँ लाग्छ मलाई चाहिँ।
भदौ 19लाई कुरौँ न। ओके
हजुर
हामीले कतिपय टाइममा सोच्यौँ पनि अरू टाइटल राख्ने कि राख्ने,
सुहाना,
हो हो।
तर घुमिफिरी चाहिँ होइन, बा एक योद्धा नै यो जस्टिफाएबल हुन्छ।
ओके,
र एउटा सिम्पल ममाले भनेको कुरा जोड्न चाहे, हामी सबैजना चाहिँ आफैमा पनि एक योद्धा हौँ, केही न केही जीवनसँग लडी नै रहेका छौँ।
हो नि,
सो बा एक योद्धा चाहिँ बालाई चाहिँ स्पेसली एज अ वारियर भनेर
र कस्तो धेरै मान्छेले चाहिँ हामीलाई चाहिँ लागेको थियो कि यो टाइटललाई कसरी लिनुहुन्छ होला होइन। सर र हेर्दाखेरि जेनरली फिल्महरू एउटा वर्डको अथवा त्यस्तो किसिमको हुन्छ नि त, बा एक योद्धा भन्दाखेरि अलिक फरक किसिमको पनि छ टाइटल। हाम्रो डर थियो कि मान्छेहरूले कसरी लिने हो दर्शकहरूले भन्दाखेरि सुटिङदेखि लिएर जता पनि अहिले पनि हेर्दाखेरि टाइटलै काफी छ भन्ने चाहिँ उहाँहरूको प्रतिक्रिया त्यस्तो छ कि यो शब्दमै जादु छ र यो टाइटल चाहिँ एकदम राम्रो छ,
टाइटल काफी छ, टाइटल काफी छ। जुन किसिमले अहिले टाइटलको एकदमै वेट भइरहेको छ होइन, राम्रो हेर्दा राम्रो छ, टाइटलले सबै भइरहेको छ भन्ने कुरा हो। फिल्म हेरेर फर्किँदा वास्तवमा त्यो फिल्मभित्रको कन्टेन्टले त्यो टाइटललाई क्यारी गरेको छ, जस्टिफाई गरेको छ।
जस्टिफाई गरेको छ, मजाले गरेको छ। हजुर
ओके, सुहानालाई सोधेँ होइन, यो मुभी आइसकेपछि नेपाली समाजकै कुरा गरौँ न, बुवाप्रति कस्तो प्रकारको म्यासेज जाला अडियन्समा?
मलाई लाग्छ सबै अडियन्सहरूले चाहिँ कनेक्ट गर्नुहुन्छ। जुन कहिलेकाहीँ बुवाहरूले धेरै गर्नुहुन्छ तर मुखै खोलेर भन्न सकिँदैन नि, किनभने त्यस्तो रिलेसन हजुरले भन्छ जस्तै अहिले नै हाम्रो समाजले त्यसरी रिलेसन बनाइदिएको छ कि बुवाले केही गरिदिनु भयो भने thank you बुवा भन्न पनि कोही डराउँछन्, कोही भन्दै नभनौँ भनिदिन्छ होइन।
सकिँदैन है। आहा आहा आहा,
तर यो मुभी हेरेपछि चाहिँ पक्कै नै घर गएर एउटा मेसेज चाहिँ बुवालाई लेख्न मन लाग्छ कि बुवालाई सम्झिन मन लाग्छ कि जस्तो लाग्छ मलाई।
त्यस्तो खालको पनि बनेको छ
त्यो त डेफिनेटली दाइ, त्यति चाहिँ म भन्न त्यत्तिकै यति कनेक्ट भएर यति लगावको साथ होइन, मैले 5-7 महिना भयो कुनै पनि कामहरू अरू लिनै मन लागेको छैन कि, र यो अगाडि स्क्रिप्ट हातमा आइसकेदेखि अहिलेसम्मको जर्नीमा चाहिँ होइन यति डर पनि कहिले लागेको थिएन, उत्साह पनि छ होइन। अर्कै किसिमले कहिलेकाहीँ म्याजिक हुन्छ कि हामी सिनेमाहरू।
तर it was हाई टाइम होइन, दिव्य दाईको आउनु पनि it's high time.
है।
अब चाहिँ यो ठ्याक्क राइट पोइन्टमा, and I'm so lucky.
त्यो पनि हो, त्यो पनि हो। मैले यही कुरा दिव्यलाई सोध्नु खोजेको थिएँ। अब योभन्दा अगाडिको मुभीहरू रिलिज भएको फिल्ममा तपाईँले नेगेटिभ क्यारेक्टर पनि गर्नुभएको छ, जुन क्यारेक्टर हेर्दाखेरि राम्रो गरेको छ है भने एप्रिसिएट गर्ने खालको, बाहिर हलबाट निस्किँदाखेरि पनि ल यार राम्रो गर्यो प्यारे भन्ने खालको गर्नुभएको छ।
हजुर हो।
अब यसमा पोजिटिभ एउटा राम्रो एउटा समाजलाई नै एउटा म्यासेज दिने खालको क्यारेक्टर गर्नुभएको छ। दर्शकले के भन्नु होला त्यो क्यारेक्टरमा देखिरहेको मान्छे, कहिलेकाहीँ टेलिभिजनमा एङ्करिङ गरिरहेको मान्छे, कहिलेकाहीँ कविता पनि पढिरहेको मान्छे होइन, अब त्यहाँ जाँदाखेरि अर्कै म्यासेज देख्नुहुन्छ नि त, दर्शकले कुन रूपमा लिएला दिव्यदेवलाई?
I think दर्शकले चाहिँ एक्टर र दर्शकको सम्बन्ध चाहिँ चलचित्रको स्तरीयता कस्तो छ, चलचित्रले कुन लेभलमा भावनात्मक छाप छोड्छ त्यसले नै निर्धारण गर्छ।
आहा आहा आहा,
र म यो मानेमा चाहिँ एकदमै यो पालि चाहिँ एकदमै आफूलाई भाग्यमानी ठानेको छु। अब रिजल्ट कस्तो हुन्छ थाहा छैन होइन, तर जुन किसिमको कथा मैले काम गर्ने मौका पाएको छु, पात्र निभाउने मौका पाएको छु र जस्तो टिमसँग काम गर्ने मौका पाएको छु, यसले चाहिँ धेरैभन्दा धेरै दर्शकलाई चाहिँ अलि एउटा छाप चाहिँ छोड्छ जस्तो लाग्छ।
म चाहिँ भाग्यमानी हो कि I always have good co actor.
मैले अघि भनिसकेँ होइन, मैले सुहानाको फिल्म अहिलेसम्म एउटा फिल्म पनि छुटाएको छैन होइन, प्रायः म रुनै पर्छ, काहीँ न काहीँ रुनै पर्छ होइन। अब बाहेक योद्धामा म रुँदै निस्किने कि हाँस्दै निस्किने त?
रुँदै, तर त्यो आँसु चाहिँ I guess दुःखको भन्दा पनि एउटा सम्झना, आफ्नो बुवाको सम्झनाको आँसु
रुँदै नै हो। सम्झना, वाह, ओके, भनेपछि एकदमै मन छुएर
आफ्नो बुवालाई याद गरेर, आफू पनि बुवा स्वयं फिल गरेर निस्किनु।
याद गरेर बुवा स्वयं बुवा,
र अहिले एउटा भनौँ न, हामीले कता कता सुनिन्छ होइन, कति धेरै रुने फिल्महरू धेरै आइरहेछन् भने जस्तो होइन, तर मलाई चाहिँ व्यक्तिगत
आइरहेछ नि होइन, सुहानाको त प्रायः रुने पनि रहेछ नि, रुवाइदिइहाल्छ।
होइन आम रूपमै पनि, तर मलाई चाहिँ व्यक्तिगत रूपमा कस्तो लाग्छ भने रुनु भने साह्रै सुन्दर कुरा हो जस्तो लाग्छ।
I love tragedy.
अब परालको आगो फिल्ममा त त्यस्तो ट्रेजेडी
त्यसमाथि
छैन, एन्ड छैन,
इन्ड त छैन, त्यहाँ त रुवाएको छ होइन, सकिएन होइन। कामले के हेर्दाखेरि हुन्छ नि कहिले हाँस्दा हाँस्दै हाँस्दा हाँस्दै टक्क रुनु पाइयो भने त्यो मजा पनि हुन्छ कि,
हो,
मजा हो।
जुन कुरो सुहानाले गर्छ क्या
अनि सिनेमाको म्याजिक नै त्यही हो कि हामी 100 200 200 300 जना मान्छेहरू सँगै बसेर एउटा कथामा डुबेर होइन, सँगै अनुभव गरेर साइडको मान्छेलाई पनि यसो हेर्दाखेरि ऊ भइरहेछ इमोसनली, त्यो आउटलेट हो नि त।
है, डुबेर
हामी कति कुराहरू रियल लाइफमा भन्न पाउँदैनौँ, फिल गर्न पाउँदैनौँ, सिनेमाले साहित्यले त्यही गराउँछ कि। जस्तो हामी न्युज पढ्छौँ होइन, कति दिनदिनै कति विभत्स कुराहरू भइरहेको हुन्छन् होइन, फलानाको यस्तो भयो, एक्सिडेन्ट भयो, यति मान्छेहरू बिते, तर पनि हामी रुँदैनौँ कि।
एकदम
तर राम्रो सिनेमाले, राम्रो साहित्यले त्यो गर्छ, त्यो क्षमता राख्छ। त्यही भएर समाजलाई सिनेमा साहित्य चाहिने कारणै त्यही हो कि यसले हामीलाई भावुक भावनाले नै मान्छेलाई चाहिँ चेन्ज गर्ने हो जस्तो लाग्छ कि।
हामी नेपाली पनि आफैमा इमोसनल, भावनात्मक
इमोसनल
त्यो पनि हो, त्यो पनि
छौँ के है।
मान्छे हो हामी, त्यो समाज नै त्यही छ
हो। ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। आज हामीले बा एक योद्धाको बारेमा कुराकानी गरिरहेको छौँ। अभिनेता दिव्यदेव र अभिनेत्री सुहाना थापा हुनुहुन्छ, बुवा र छोरीको क्यारेक्टरमा हुनुहुन्छ। अझै पनि हामी फिल्मको कुरा गर्छौँ। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन। प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ प्यारासुट एडभान्स कोकोनट हेयर ओइल। मेरो साथमा हुनुहुन्छ दर्शकको मनमा बस्ने सफल दुईजना कलाकार हुनुहुन्छ, सुहाना थापा र दिव्यदेव। आज हामीले विशेष गरेर यो भदौ 19 गतेबाट रिलिज हुन लागेको बा एक योद्धाको बारेमा कुराकानी गरिरहेका छौँ। सुहाना, म अब बुवालाई जोड्छु होइन, यहाँ चाहिँ अब फिल्मको बुवा होइन, एकातिर सुनिलजी, त्यो फिल्ममा काम गरिन्जेल, सुटको फ्लोरमा गइन्जेल दिव्यदेवमा कति चाहिँ तपाईँले सुनिल थापालाई देख्नुभयो?
हस्, मलाई लाग्छ त्यो हाम्रो हो, म फेरि स्पोइलरमा त यस्तो नआउँछु भन्दिनँ म। हाम्रो एउटा सिन छ जहाँ चाहिँ बाउ छोरीको एउटा कनेक्सन कुनै ठाउँ कुनै प्रकारले हुन्छ नि होइन, जस्तै हजुरको पनि रियल लाइफमा पनि हामी सधैँ सँगै बसेर बिहान बिहान मर्निङ वाक जान्छौँ, यो चाहिँ बाउ छोराको रेगुलर हो भने जस्तै, त्यस्तै पनि हाम्रो मुभीमा एउटा रेगुलर गइराख्ने ठाउँ छ।
गइराख्ने ठाउँ।
अनि त्यो ठाउँमा चाहिँ मलाई चाहिँ के फिल भएको थियो नि, पापासँग चाहिँ युजली रियलमा चाहिँ त्यस्तो ठाउँ थिएन, तर हामी सँगै सधैँ केही गर्थ्यौँ भने त्यो चाहिँ फिल्मको कुरा।
थिएन।
मलाई चाहिँ अनि हाँस उठिरहेको थियो। यहाँ चाहिँ ठाउँ, अब पहिला चाहिँ फिल्मको कुरा जहाँ भए पनि ठाउँ बनिन्थ्यो। सो मलाई I think त्यही चाहिँ रिलेटेबल लागिरहेको थियो। त्यो एक किसिमको एउटा कनेक्सन, एउटा केही कुरा चाहिँ दुईजना बिच चाहिँ त्यो सेपरेट नै हुँदो रहेछ बाउ छोरी।
ओके, मुभीमा झरनाजी हुनुहुन्छ होइन, आमा छोरी भए, बुवा भएको भए अझ मजा हुन्थ्यो कि भनेर कतिको मिस गर्नुभयो क्यारेक्टरमा चाहिँ?
बाबालाई नो, बाबा त एक्टै गर्नु, बा एक योद्धा प्यारोडी हुन्थ्यो,
प्यारोडी हुन्थ्यो,
उहाँ प्रड्युसर नै ठिक छ।
प्रड्युसर।
प्रड्युसर। मम्मीसँगको पहिलो काम गराएको थियो होइन, अलिकति लामो हिसाबले, अलिकति सिन क्यारेक्टर हिसाबले चाहिँ कस्तो रह्यो झरनाजीसँग काम गर्दा?
हो, एकछिन त टाइम लाग्यो। हाम्रो फर्स्ट सिन टुगेदर नै I think emotional scene थियो। अनि त्यहाँ चाहिँ मैले ममालाई आँखामा हेर्नै नसकेको कि, हेर्ने बित्तिकै मलाई हाँस उठिहाल्ने, त्यो बिर्सिहाल्ने क्यारेक्टर।
ओके,
अनि एकछिन चाहिँ हामीले अभोइड गरी गरी गऱ्यौँ, पछि चाहिँ बानी भयो। मैले एजे दाइलाई पनि जिस्काउँथेँ, हजुरकोमा चाहिँ हामीले प्र्याक्टिस गरिरहेको छौँ है कसरी आमा छोरी भनेर खेल्ने भनेर। बट एनिवे, पछि पछि चाहिँ म मेजर सिनमा चाहिँ मेरो रिलेसनसिप मोर बासँग भएको भए चाहिँ त्यस्तो थिएन, त्यही पनि जति पनि स्क्रिन सेयर गर्न पाएँ त्यति एउटा स्क्रिनमा चाहिँ मम्मी मम्मी नै जस्तो लाग्यो।
मम्मी जस्तो लाग्यो
मम्मी
यो एकदमै सुन्दर हुँदो रहेछ कि रियल लाइफको आमा छोरी सुपरस्टार्स अनि त्यो स्क्रिनमा होइन, पहिलोचोटि नै त हो नि
है,
हो,
पहिलोचोटि हो,
होइन, यसरी आमा छोरीकै रूपमा गर्दाखेरि त्यो दर्शकलाई पनि I think एकदमै कौतूहलताको
फर्स्ट टाइम हो, मजा आउँछ
मजा आउँछ होला किन आमा छोरी अब एकै ठाउँमा स्क्रिन सेयर गर्दै हुन्छ, दर्शकले कुन रूपमा लिनु होला?
विषय, मजा हुन्छ हेर्न।
झरना र सुहाना उस्तै रहेछ भन्ने देख्ला कि, अथवा झरनाले त्यो खालको काम गरेको, सुहानाले यो काम गरेको, यो फिल्ममा पनि त्यस्तै रहेछ भन्ने देख्ला कि, अथवा योभन्दा फरक देखिएला?
ठ्याक्कै मम्मी छोरी मम्मी, ए यसरी रुवाउँदो रहेछ आमा छोरी।
छोरीले
ए भनेपछि आमा छोरी मिलेर मजाले रहियो
सुहाना चाहिँ मलाई जस्तो स्क्रिन प्रेजेन्स यस्तो म्याजिकल छ उसको होइन, थोरै एक्टरमा हुन्छ कि त्यो स्क्रिनमा हुँदाखेरि यस्तो धपक्क बल्छ होइन, उसले यसरी क्याप्चर गर्छ कि।
है।
अनि झरना दिजूको चाहिँ अर्कै किसिमको छ कि त्यो अडियन्सलाई बाँध्ने इमोसनले त्यसले होइन, एकदम कामिङ प्रेजेन्स त्यो खालको छ होइन। उसको चाहिँ प्रेजेन्स नै एकदम स्ट्रङ छ।
ओके,
सो दुईजना मलाई हल्का डिफ्रेन्स चाहिँ त्यसरी लाग्छ, तर फेरि झल्को चाहिँ फेरि आइहाल्छ कि। अनि दर्शकले पनि
आइहाल्छ दुईजना,
एउटै देख्छ।
कमेन्टमा हेर्ने हो भने चाहिँ आमा छोरी सेम सेम भनेर, त्यो एउटा सुन्दर कुरा हो।
आमा छोरी सेममा आइहाल्छ होइन। ओके, दुईजना एकजना रोज्नु नपऱ्यो।
ओहो
झरना थापा आमा, सुहाना थापा छोरी।
लौ न,
म धेरै ट्र्यापमा पार्दिनँ, दुईजनाको बारेमा बोल्न पाइयो, छोड्ने
छोरी नै रोज्छु म चाहिँ।
Yeah!
Story wise
Story wise.
हजुर, स्टोरी भएन
होइन, स्टोरी वाइज त फेरि छोरीमाथि अन्याय पनि हुनसक्छ नि त,
होइन। यसै पनि कस्तो भयो भन्दा दिजु सिनियर होइन, र
सिनियर हो नि।
Oh.
उहाँको कस्तो छ भन्दा सेटमा पनि
झरनाजी अलिक कुरा काटिहालेँ ल, म त्यसमा तपाईँलाई एड गर्नु। अब झरनाजीले अब धेरै राम्रा राम्रा कलाकारसँग काम गर्नुभयो, धेरै राम्रो फिल्म काम गर्नुभयो। सुहानाले रुवाइरहेको छ भन्दाखेरि त्यो सुहानाले बोकेको गुण चाहिँ झरनाजी के बोकेको छ जस्तो पनि मलाई लाग्छ होइन। यो भनेको खुसीको कुरा हो होइन। झरनाजीसँग काम गर्दाको अनुभव कस्तो रह्यो दिव्यदेव?
एकदमै दाइ म त्यही भन्न लागेको थिएँ।
मैले त्यो भन्नु चाहिँ अझ सोध्नु मन लाग्यो क्या, अझ क्लियर
हजुर, होइन होइन, मलाई पहिला उहाँहरूको जेनेरेसनको एक्टर देखेर चाहिँ लोभ लाग्छ, एकदमै लोभ लाग्छ।
है। एकदम
एउटा जुन डिसिप्लिन उहाँहरूले क्यारी गर्नुभएको छ अहिलेसम्म पनि, सेटमा कहिले पनि यो ननसेन्स कुराहरू कतै नगर्ने, टक्क लाएर एक ठाउँमा बस्नुहुन्छ, आफ्नो काम नभएको बेलामा त्यो इयरफोन कानमा लाएर म्युजिक सुनेर बस्नुहुन्छ, यता त्यता त्यो अन्नेसेसरी कुराहरू कहिले पनि गर्ने अथवा त्यो कसैलाई अप्ठ्यारो पार्ने अथवा मै हुँ भन्ने बनाउने त्यस्तो के पनि नगर्ने।
एकदम
त्यो भएर पनि उहाँसँग चाहिँ व्यक्ति एक त सिनियर पनि होइन, त्यो हुनाले एक किसिमको रेस्पेक्ट डिस्टेन्स रहिरह्यो हाम्रो। त्यसमा मेरो च्यालेन्ज के थियो भन्दा क्यारेक्टरमा पनि बस्नु छ म
क्यारेक्टर फेरि जोडी वहीँ हो होइन मामा?
मम्मा
हो हजुर
झरना तपाईँको जोडी त
हो।
हजुर हजुर अँ।
झरनाजी हो नि त।
अनि म सुरुमा अफिसमा भेटेको बेला दिजु नमस्ते भने, अनि त्यसपछि म अब हजुरलाई चाहिँ यो फिल्म नसकिँदासम्म चाहिँ दिजु भन्दिनँ भनेर हो क्यारेक्टरमा।
क्यारेक्टर
र अस्तिबाट मात्रै मैले उहाँलाई फेरि दिजु भन्न सुरु गरेको होइन। तर सुहानासँग चाहिँ अलिक फरक भयो। हामी सुरुमा अलिकति सायद टाइम लाग्यो होला ऊ हुनको लागि, तर एकचोटि भइसकेपछि चाहिँ अर्कै किसिमको सहजता होइन, अलिक बढी खुल्यौँ जस्तो लाग्छ।
एकदम
सो उसँग चाहिँ अझै बढी त्यो फेरि बा छोरीको त्यो इमोसनली पनि त्यो
कनेक्सन नै।
कनेक्सन
कनेक्सनले नै हामीलाई चाहिँ एकदमै नजिक बनायो।
हामी कति दिनपछि तल अघि भेटेको होइन, हामी बोलेको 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 थियो, हजुर आएपछि ए हामीलाई फिलै भएन होइन।
हो एकदमै।
ओके, त्यो पनि है। अब मैले दिव्यदेवसँग पर्सनल कुरा जोड्न चाहेँ अलिकति। परिवारमा को को हुनुहुन्छ?
मेरो बुवा, मम्मी, बहिनी, भाइ, ज्वाइँ, भान्जा भान्जी, मेरो श्रीमती, त्यति छ।
मैले श्रीमतीसम्म जोडेको त मलाई थाहा छ, त्योभन्दा पछाडिको जोड्नु खोजेको है। मलाई बा एक योद्धामा त्यो आफ्नो परिवारको क्यारेक्टर
त्योभन्दा पछाडि छैन। म रियल लाइफमा चाहिँ बा एक योद्धा बनिसकेको छैन अहिलेसम्म चाहिँ।
हो र, मैले त्यही सोध्नु खोजेको थिएँ कि होइन, त्यो कस्तो भयो भन्ने खालको होइन।
हजुर
अब नभए पनि एउटा फिल त गर्नु पाइयो नि, कस्तो हुँदो रहेछ त होइन।
हजुर
आफू रियल लाइफमा बुवा बन्नु भएको छैन, चाँडै नै बन्नुहुन्छ होला, तर पनि फिलिङ्स भन्ने कुरा हुन्छ क्या।
हो
हामी छोरा मान्छेलाई बुवा बन्ने त्यो सबभन्दा प्राउड फिल हुने चाहिँ त्यो हो क्या।
हो हो।
कस्तो फिल भयो त बुवा नहुँदा नहुँदै पनि सुहानाको बुवा हुनुभयो, एउटा बाउको क्यारेक्टर राम्रोसँगले गर्नुभयो, त्यो अनुभव अलिकति सेयर गरिदिनु
होइन, यो आर्टिस्टलाई चाहिँ हामी भाग्यमानी चाहिँ यही कारणले छौँ कि एउटा जीवनमा हामी कति जीवन बाँच्न सक्छौँ।
है।
र एउटा च्यालेन्ज पनि थियो मलाई चाहिँ होइन, रियल लाइफमा यदि त्यो भएको भए अझै सहज हुन्थ्यो होला। तर एउटा के हो भन्दा आर्टिस्टलाई अथवा राइटरलाई भनौँ होइन, आर्टिस्ट इन जेनरललाई चाहिँ एउटा गिफ्ट नै के दिएको हुन्छ भन्दाखेरि अर्काको पर्सपेक्टिभ, अर्काको खुट्टामा उभिएर त्यो मान्छेलाई सम्पूर्ण रूपमा बुझ्ने कोसिस होइन, एटलिस्ट। नत्र भनौँ न पारिजातले सुयोगवीरलाई कसरी लेख्नुहुन्थ्यो होला होइन, त्यति कम्प्लिट रूपमा एउटा पुरुष मनोविज्ञान एउटा महिला लेखकले लेखेको। सो त्यो एउटा हाम्रो कोसिस त्यही हुन्छ। मेरो पनि त्यही हो, म त्यो पात्रको उसमा त्यसलाई एम्फथाइज गरेर त्यो मा उभिएर हेरौँ भन्ने एउटा कोसिस त्यो रह्यो। र अर्को भनेको मैले मेरो नजिकका मान्छेहरूलाई लिएर मेरो डर, मेरो प्रेम कस्तो छ त्यही कुरा त्यो क्यारेक्टरमा हाल्ने हो। र अर्को भनेको मेरो सबैभन्दा ठुलो इन्सपिरेसन भनेको मेरो बुवा, आफ्नै बुवा हो होइन, मेरो बुवाकै छाया यो क्यारेक्टरमा छ कि धेरै बडी ल्याङ्ग्वेज अथवा त्यो बोल्ने उ गर्ने कुराहरू पनि।
ओके, भनेपछि यो क्यारेक्टर गर्नुको लागि बुवासँग धेरै कुरा सिक्नु पनि भयो आफूले होइन, उहाँको देख्नुभयो, हेर्नुभयो, फिल गर्नुभयो।
हजुर, अब त्यो हजुर हो, बुवाको त आफ्नो डिएनएमै बुवा हुनुहुन्छ।
त्यो पनि
र एउटा भन्छन् नि हाम्रो छोरा मान्छे चाहिँ 35-40 हुँदै गएपछि आफ्नो बाउको चाहिँ त्यो सेड आउँदै गर्छ नेचुरली नै, बाउ जस्तै बन्दै जान्छ भन्छ।
आउँदै गर्छ भन्छ।
त्यही कुरालाई चाहिँ अङ्गीकार गरेर चाहिँ यो पात्र निभाउने कोसिस गरेको छु।
ओके, म एउटा क्वेसन सोध्छु, त्यो क्वेसनका मैले स्योर गाली खान्छु होइन, तपाईँले एन्सर दिनुभयो भने अलिकति तलमाथि गर्नुभयो भने तपाईँले पनि गाली खानुहुन्छ होइन। त्यो अब हाम्रो समाजको कुरा गर्दाखेरि बुवा भन्ने बित्तिकै सबभन्दा पहिला छोरा भइदिए हुन्थ्यो भन्ने समाज अहिले पनि हामीभित्र छ होइन। सकेसम्म पहिलो सन्तान चाहिँ छोरा भए हुन्थ्यो, त्यसो छोरी भए हुन्थ्यो भन्ने खालको समाज छ। यो क्वेसन मैले यसरी सोद्धा मैले छोरालाई प्रायोरिटी दियो भने मैले गाली खान्छु होइन। अब क्यारेक्टरमा तपाईँले फिल्ममा तपाईँले छोरी पाउनु भएको छ होइन। अब मेरो जिज्ञासा चाहिँ के हो भन्दा अब तपाईँले जवाब दिने कुरामा तपाईँले गाली खान सक्नुहुन्छ। रियल लाइफमा चाहिँ छोरा होस् जस्तो फिल हुन्छ समाजमा देख्दाखेरि, समाजको क्यारेक्टर सबैको क्यारेक्टर देख्दाखेरि, अथवा बाहेक योद्धामा छोरीसँग राम्रो गर्नुभयो, छोरा र छोरी र बुवाको एउटा राम्रो एउटा रिलेसनलाई देखाउनु भएको छ, छोरी होस् जस्तो लाग्छ
ओहो, मेरो आफ्नो भइदियो भने चाहिँ।
भइदियो भने। त्यही भएर मैले सोधेँ नि, मैले यो सोद्धा मैले गाली खान्छु, यसलाई यो बेलामा पनि यो अहिलेको यो अवस्थामा पनि यसलाई छोरा छोरीको कुरा गर्छ भन्नुहुन्छ, छोराको कुरा गरिरहेको छु मैले।
हजुर हजुर, हो,
तपाईँले भन्दा नि छोरा भयो भने गाली खानुहुन्छ, छोरी भयो भने तपाईँ के भन्नुहुन्छ तर छैन है।
होइन, यसको आन्सर त्यस्तो गाह्रो छैन जस्तो लाग्यो। पहिलो कुरा के भन्दा क्लिसे आन्सर सुनिए पनि छोराछोरी जे भए पनि समस्यै भएन होइन, तर चुज गर्नै पर्यो।
ओके ठिक छ, ठिक छ। तर मैले भनेको के एउटा रियल लाइफमा चाहिँ समाजले खोज्ने कुरा र फिल्मभित्रको छोरीसँगको माया प्रेमको कुरा गर्दैछु मैले।
हजुर, हो हो, चुज गर्नै पर्यो भने म त छोरी नै भन्छु।
छोरी नै भन्छु
छोरीहरू विशेष हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
We have fun.
है। अब अघि पनि मैले भने नि कि हामी बुवाहरूको प्यारो चाहिँ छोरी नै हो त फिल्म हेरिसकेपछि पनि र रियल लाइफमा पनि।
हजुर, बुवा र छोरी त्यो सायद समाजले नै स्वीकारेको तथ्य हो जस्तो लाग्छ।
तपाईँ स्वीकार्नु चाहिँ स्वीकार्नु भन्नु न।
म बुवाको यसो हो, सन्तान भनेको त्यो दुई औँलामा एउटा के अरे बरफ के भन्छ नि, काट्यो भने कुन बढी दुख्छ के एउटा भनाइ छ नि, त्यस्तै नै हो। साँच्ची भन्दाखेरि चाहिँ मलाई त्यस्तै लाग्छ, आफूले जन्माएका सन्तानहरूमा त्यो
ओके
भेदभाव।
कसप्रति बढी माया कम माया भन्ने हुँदैन होला जस्तो लाग्छ मलाई चाहिँ।
हुँदैन हुँदैन,
तर व्यवहारिक जीवनमा चाहिँ छोरीहरू अटोमेटिकली छोरीहरूले कलरफुल बनाइदिन्छन् जस्तो लाग्छ कि घरलाई।
बनाइदिन्छ, सही हो। मैले अब सुहानालाई सोधेँ होइन, फिल्ममा पनि बुवा क्यारेक्टर, रियल लाइफमा पनि बुवा क्यारेक्टर तपाईँको लागि स्ट्रङ भनेको कि बुवाको प्यारो भनेको छोरी नै हो त? तपाईँलाई मैले यही सोधेँ क्या। अब यो फिल्म हेर्दाखेरि पनि त्यही म्यासेज आउने हो कि बुवाको चाहिँ छोरी कति प्यारी हुन्छ, छोरीको लागि कतिसम्म सङ्घर्ष बुवाले गर्ला अथवा बुवाको लागि पनि छोरीले सङ्घर्ष गर्ला, यो हेर्न पाउला। तपाईँको रियल लाइफमा त देखि नै राखिएको छ, सुनिलजीसँग तपाईँको सम्बन्ध देखिरहेको छ, बुवाको प्यारो भनेको छोरी नै हो त?
छोरी भएर हेर्दा चाहिँ आमाहरू मम्मीहरू चाहिँ आफ्नो साथी बेस्ट फ्रेन्ड जस्तो मलाई फिल छ होइन।
हुन्छ, ओके
बुवा भनेको चाहिँ एउटा प्रोटेक्टर, आफूलाई एउटा योद्धा हुन्छ नि, आफ्नो योद्धाको भने मेरो जेनरलको भने मेरो बुवा भने जस्तै रियल लाइफमा पनि मलाई कतै म गाडी लिएर गएको छु, पार्किङ गर्न गाह्रो भयो, बाबा त्यही हुन्छ नि तल आएर पार्किङ गरिदिनुहुन्छ। सिमिलरली यो फिल्ममा पनि केही गाह्रो भयो भने बुवाले होइन म गरिदिन्छु, अटोमेटिकली त्यो चाहिँ नेचुरल ह्युमन रिलेसनसिप नै हो जस्तो लाग्यो।
आउँछ ह्युमन रिलेसन
सो I guess छोरीहरू बुवाको प्यारो नै हुन्छ।
प्यारै हुन्छ होइन? ओके, तपाईँको विचारमा नि बाइक योद्धाको स्टार कास्ट चाहिँ स्ट्रङ कि स्टोरी चाहिँ स्ट्रङ?
I think बा एक योद्धाको चाहिँ स्टोरी स्ट्रङ, मेरो लागि चाहिँ म स्टोरी नै स्ट्रङ भन्छु, because जसरी हामी सबैजना बसेर त्यो स्क्रिप्टमा हरेक बुवा फिल गऱ्यौँ र त्यसमाथि आफ्नै क्यारेक्टर भेटायौँ, त्यो हेर्दाखेरि चाहिँ मलाई स्टोरी नै बलियो हो भन्ने
ओके लाग्छ
यो फिल्मको हिरो नै स्टोरी हो दाइ,
चाहिँ लाग्छ।
हिरो नै
हजुर
यसमा डाउट नै छैन।
स्टोरीलाई स्टारले क्यारी गरिदिएको मात्र हो, जुन राम्रो
हो, I guess कहिले कहिले चाहिँ कुनै स्टोरीले स्टार पाउँछ, कुनैले पाउँदैन, जस्ट क्लिक्स। I think यो स्टोरीमा चाहिँ ठ्याक्क दुइटै जुड्यो कि भन्ने।
हो, इभन उहाँहरूकै सुहानाले पनि बेला बेला भनिरहेको थियो यसमा चाहिँ एक्सपिरियन्स चाहिँ डिफ्रेन्ट त्यो हिसाबमा पनि भयो।
हो
जस्तो किसिमको सिनेमा सुहानाले जेनरली गरिराखेको भन्दा यसमा चाहिँ कथाले बगाउँदै लग्यो कि होइन, अनि त्यो हुँदाखेरिको I think
लग्यो
हो हो, एज एन एक्टर र यो पोजिसनमा हुँदाखेरि चाहिँ म बलियो या कथा बलियो भन्दा नि जुनै पनि एक्टरले चाहिँ कथा बलियो भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ, because at
एक्सपिरियन्स नै डिफ्रेन्ट थियो। हाम्रो भित्री इच्छा नै त्यही हुन्छ कि कथा राम्रो भएपछि
त्यो हुनुपर्छ, हुनु पनि पर्छ।
हुनैपर्छ
समग्र फिल्म राम्रो भयो भने बल्ल हामीहरू राम्रो देखिने हो कि।
हामी राम्रो
कथालाई डुबाउनु, कथासँग डुब्नु त कलाकारको काम हो नि त होइन,
हो हो हो, कथा नै बलियो छ, कथा नै डुबाउने खालको छ भने त यत्तिकै पनि जो पनि कलाकार डुब्छ नै।
त्यो मजा हुन्छ
सो मलाई लाग्छ एट the and story नै बलियो हुनुपर्छ, but at the same time सबै कुरा पनि टिम वर्क हो होइन, एउटैले मात्रै हुन्छ भन्न पनि मिल्दैन।
त्यो पनि है। ओके
हामी सबैजनाले यसपालि चाहिँ मेरो एक्सपिरियन्स किन डिफ्रेन्ट भयो भने because यहाँ कहिले पनि चाहिँ म एक्लै अरू यो मात्रै बलियो भन्ने फिलै भएन। यसमा चाहिँ सबैजना हामी इक्वली इम्पोर्टेन्ट छौँ र हामीले कसरी यो टिम र यो कथालाई अगाडि बढाएर होइन दर्शकमाझ ल्याउने र सबैले सुन्नै पर्ने कथा कसरी बनाउने भन्नेमा थियो। त्यो एउटै सोच, त्यो एउटै विचार, मनमा करुणा भएर अगाडि बढेपछि चाहिँ I guess मन नै खुसी हुन्छ।
ओके, तपाईँलाई जब कुनै फिल्मको अफर आउँछ नि सुहाना, स्टोरीलाई पहिला प्रायोरिटी दिनुहुन्छ कि त्यहाँको स्टारकास्टलाई?
I think अहिलेसम्म चाहिँ मैले त्यस्तो धेरै यो मात्रै ध्यान दिन्छु यो दिन्न भनेर चाहिँ माइन्ड मेकअप गरिसकेको छैन।
गरेको छैन,
कहिलेकाहीँ चाहिँ किनभने जस्तै परालको आगो आउँदाखेरि एउटा साहित्यमा बेस भएको भएर मलाई पनि लिटरेचर बेस बुक गर्नु मन थियो भनेर त्यो परालको आगो गुरुप्रसाद मैनालीजीसँगै जोडिनको लागि त्यो चाहिँ मेरो एउटा एकदमै लोभ थियो, त्यो भएर मैले काम गरेँ।
काम गरे। ओके,
अब बाहेक योद्धा आउँदा सुरुमा स्टोरी सुनेको थिइनँ, तर एजे दाइ चाहिँ बलियो हुनुहुन्थ्यो होइन। त्यसपछि फेरि स्टोरी सुन्दै गएपछि कथा नै होइन छोड्नु हुँदैन है भन्ने फिल गराएपछि चाहिँ यहीँ जोडिएँ। अब आउने क्रममा चाहिँ मलाई त्यस्तै लाग्छ, जुन पनि स्क्रिप्ट आउँछ म यो र त्यो भन्दा नि यसले चाहिँ कसरी कनेक्सन गराउँछ।
तपाईँलाई दुईवटा फिल्म आयो, एउटा फिल्ममा चाहिँ तपाईँको स्टारकास्ट एकदमै तपाईँको अपोजिट एकदमै स्टार सुपर स्टारहरू अहिले चलेका स्टार छन्, स्टोरी ठिकै छ तर पनि त्यो स्टोरीलाई क्यारी गर्न सक्छन् तपाईँहरूले, तर स्टोरी भन्दा पनि त्यहाँ चाहिँ स्टारकास्ट एकदम स्ट्रङ रहेछ है भन्ने खालको म्यासेज जान्छ। अर्को फिल्म अफर आयो, तपाईँलाई एकदमै नयाँ खालको कलाकार, थिएटरबाट आएको राम्रो काम गर्ने कलाकार, तर नयाँ कलाकार आयो, स्टोरी चाहिँ बबाल छ, यिनीहरू स्टोरीमा राम्रो काम गरेछ भन्ने फिल्म अफर आयो भने कुन चाहिँ रोज्नुहुन्छ?
पहिला म त्यो बवाल स्टोरीवाला गर्छु नि, सेकेन्ड चाहिँ स्टार कास्ट दुइटै गर्ने चाहिँ दुइटै गर्ने, गर्ने चाहिँ दुइटै गर्ने।
तपाईँको रोजाइ किन फरक हुन्छ सुहाना, फिल्मको क्यारेक्टर र फिल्ममा काम गर्दाखेरि?
धेरै कुरा मिक्स छ जस्तो लाग्यो। पहिलो एक त आफै पनि यो इन्डस्ट्रीमा हुर्क्या भएर त्यो एक किसिमको कामनेस हुन्छ नि, बिस्तारै गर्छु नि, आफ्नो पेसमा गइहाल्छु नि, सबैले माया गर्नुहुन्छ भन्ने एउटा ढुक्कको साथ भएर पनि काम गर्न पाएर पनि हो। र अर्को चाहिँ पर्सनली मलाई, मैले दिव्य दालाई पनि सेयर गरेको थिएँ, मैले हरेक कुनै स्टोरी लिँदाखेरि चाहिँ 6 महिना 1 वर्ष सोच्न मन लाग्थ्यो। अब यसो मैले बाघको स्टोरी लिँदा चाहिँ एकै महिनामा मैले प्रोसेस बुझेँ।
ओके
यो भनेको कुरा चाहिँ यो मेरो प्रोसेस यस्तो हो भनेर चाहिँ मलाई लेखिराख्न मन लागेन, किनभने यो चेन्ज भइरहँदो रहेछ। अनि त्यो एक्सपिरियन्स, त्यो अनुभूति नै रमाइलो हुँदो रहेछ कि हरेक पालि चाहिँ डिफ्रेन्ट होस्
ओके,
डिफ्रेन्ट हुन्छ।
भन्ने चाहिँ फिल हुँदो रहेछ। So I guess a lot of things. तर मलाई चाहिँ मेन चाहिँ अब म एकदमै आध्यात्मिक वेमा जीवनलाई हेर्ने भएर चाहिँ सायद मेरो जीवनले नै यसै बाटो डराइरहेछ। मैले एक टाइम थियो म मास्टर्स गर्न जानुभन्दा अगाडि होइन म मुभी नै गर्छु भने, तर ठ्याक्कै फेरि मास्टर्समा यस्तो राम्रो कलेजमा पाइहाल्यो। त्यो भनेको त जीवनले यता यता आऊ नि त भन्यो, फेरि म त्यतै त्यतै गएँ। अनि त्यसपछि मास्टर्स गर्दै थिएँ, मास्टर्स सकेको थिएन, परालको आगो आइहाल्यो, अनि फेरि म यता आइहालेँ। सो I think यो खै जीवनको खेल।
ऊ चाहिँ
तपाईँको करियर, म एउटा कुरो सोधिहालेँ, तपाईँको करियरमा नि एज एन एक्टर मैले सोध्दैछु, तपाईँलाई आफ्नो करियरलाई राम्रो बनाउनको लागि अथवा स्मुथली अगाडि बढाउनको लागि सफल फिल्म चाहिएको छ कि राम्रो फिल्म चाहिएको छ?
अहिले त मसँग दुइटै छ जस्तो लाग्छ।
दुइटै छ। तर पनि तपाईँको रोजाइ करियरलाई अगाडि बढाउनलाई हातमा एकदमै सफल सुपर डुपर हिटको चाहिँ 1 2 3 4 होस् भन्ने लाग्छ अथवा राम्रो यो पनि राम्रो, यो पनि राम्रो, यो पनि राम्रो, यो पनि राम्रो फिल्म हो
दुइटै चाहिन्छ। मैले अस्ति मम्मीलाई नि यो सेयर गर्थेँ, दुइटै होस् जस्तो लाग्छ। यति कुनै बेला कमर्सियली सक्सेसफुल दियो भने त्यसपछि नेक्स्ट चाहिँ गुड स्टोरीमा पनि गर्न पाऊँ, फेरि कमर्सियल गर्न पाऊँ भने I think त्यो हरेक एक्टरको रहर हुन्छ होइन, दुइटैको ब्यालेन्स हुन चाहिँ जरुरी नै छ।
जरुरी छ? अलिकति तलमाथि भने 51 49 भयो भने
51-49, ओहो 51 चाहिँ अब सक्सेसफुल दिउँ, 49 चाहिँ गुड स्टोरी
राम्रो नि। ओके, त्यो तपाईँको अघिदेखि म तपाईँलाई जोड्दाखेरि फरक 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 खालको क्यारेक्टरमा जोडिरहेको छु होइन?
हो,
तपाईँलाई अफर आउँदाखेरि चाहिँ नि जब फिल्म तपाईँ हेर्नुहुन्छ के कुरालाई प्रायोरिटी दिनुहुन्छ?
पहिला त स्क्रिप्ट नै हो दाइ होइन।
स्क्रिप्ट होइन, त्यो पनि त्यो एउटा भयो, अनि नेगेटिभमा जाउँ पोजिटिभमा जाउँ अथवा यसरी जाउँ भन्ने पनि त आउँछ नि त होइन?
स्क्रिप्टले मैले धेरै लामो समयसम्म चाहिँ त्यो कुराले त्यति गरेँ, तर भित्रको रहर भन्ने हो भने त हरेकले एउटा प्रोट्यागोनिस्ट होइन, लिड क्यारेक्टर, त्यो म त्यसमा प्रिटेन्ड गर्नै पर्दैन जस्तो त्यो लोभ हुन्छ हरेक एक्टरको होइन। र त्यस्तो नगरेको पनि होइन, मैले गरेँ।
काम देखाउनु चाहिँ कुन चाहिँमा मजा हुन्छ,
नेगेटिभ क्यारेक्टरहरू फन हुन्छ दाइ, रमाइलो हुन्छ होइन,
फन हुन्छ?
है।
रमाइलो किनकि त्यो सेड्स नै डिफ्रेन्ट हुन्छ, अलिक अझै धेरै एक्सप्रेसिभ हुन पाइन्छ जस्तो लाग्छ कि you can take risk as an actor जस्तो लाग्छ। पोजिटिभ क्यारेक्टरहरूमा अलिक सम्हालिएर अलि धेरै कुराहरू सोच्नुपर्ने हुन्छ, यो नगर्दाखेरि म लाइकेबल भएन भने के होला भन्ने डर हुन्छ, त्यसमा राइटर हो धेरै सोच्नुपर्छ, त्यसमा चाहिँ अलिकति एक्सप्रेस चाहिँ धेरै गर्न मिल्छ जस्तो लाग्छ नेगेटिभ क्यारेक्टरहरूमा।
राइट र रङ धेरै सोच्नु पर्यो। राइट,
यदि राम्रोसँग लेखिएको छ भने।
छ भने।
फेरि हाम्रोमा धेरै जसो नेगेटिभ सेडको क्यारेक्टरहरूको एउटै डिमेन्सनमा लेखिरहेको हुन्छ र त्यो हुँदाखेरि म पछिल्लो समय अलिक बोर भइरहेको थिएँ कि नेगेटिभ क्यारेक्टर एउटै किसिमको आउनु थाल्यो, अनि त्यो एक्टरको एउटा ठुलो डर हुन्छ टाइप कास्ट हुने, अनि म केही समय चाहिँ म होल्डै गरेर बसिरहेको थिएँ कि धन्न कहाँबाट यो फिल्म आइदियो होइन। म त्यही हिसाबले पनि एकदमै खुसी छु कि राइट टाइममा चाहिँ यो फिल्म आयो। मलाई अब व्यावसायिक रूपमा कस्तो गर्छ त्यो भोलिको दिनमा थाहा होला होइन, तर एउटा एक्टरको रूपमा यो किसिमको पात्र निभाउन पाउनु र करियरको यो पोइन्टमा मेरो लागि चाहिँ एकदमै सुखद कुरा हो जस्तो लाग्छ।
ओके, अब डिफ्रेन्ट खालको क्यारेक्टर निभाउनु भनेको चाहिँ एज अ होल करियरको हिसाबले एकदमै राम्रो हो होइन, किनभने यसले हरेक प्रकारको क्यारेक्टर गर्न सक्छ भनेर मेसेज जानु भनेको तपाईँहरूको सफलता हो, एउटा कलाकारको सफलता। तर बाहिर मासमा हेर्दाखेरि चाहिँ यो प्याटर्नमा गएको कलाकार यो यसरी चाहिँ हिट भए हुन्थ्यो, यो चाहिँ यो खालको दर्शकले मन परायो भन्दाखेरि एउटा प्याटर्नमा जान्छ कि त्यो पनि हुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो भर्सेटाइल हुनु खोज्दाखेरि हरेक प्रकारको क्यारेक्टर गर्दाखेरि आफ्नो करियरमाथि चाहिँ अन्याय गरे जस्तो लाग्दैन? म एउटै प्याटर्नमा गएदेखि हिट हुन्थ्यो होला अथवा मेरो ब्रान्ड बन्थ्यो होला, तर यसरी फरक फरक जाँदाखेरि मैले राम्रो काम गरेँ तर मैले ब्रान्ड बनाउन सकिनँ भन्दाखेरि करियरलाई अन्याय हुन्छ हुँदैन?
सायद हुन्छ होला दाइ प्र्याक्टिकली सोच्दाखेरि, तर कस्तो हो भन्दाखेरि हरेकको जीवनको एउटा भनौँ न करियरको फरक फरक हुन्छ होइन।
आहा आहा
म त जिरोबाट कहीँ केही नभएर एक एक ब्रिक बाई ब्रिक जोड्दै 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 बनाएको 15-16 वर्ष भइसक्यो होइन।
आहा आहा,
मैले 35-40वटा नाटक गरेको छु, ससाना कामहरू थुप्रै गर्दा गर्दै गरेको हो होइन। त्यही भएर र कम्प्लिटली यसमै डिपेन्ड छु म, मेरो अर्को कुनै सोर्स अफ इन्कम पनि छैन होइन। त्यो हुँदाखेरि अब काम गर्नु पर्यो जसरी पनि भन्ने हो। त्यो हुँदाखेरि कहिलेकाहीँ चोइसेसहरू ठ्याक्कै सोचे जस्तो प्लान गरे जसरी गर्न सकिनँ कि म 2 वर्ष बरु कुर्छु, अनि 2 वर्ष कुर्दाखेरि केही काम नगर्दाखेरि मैले के गर्ने त, कसरी उ गर्ने होइन।
सही।
सो त्यो हिसाबले मलाई कतै पनि रिग्रेट छैन। मलाई जे काम गरे पनि थोरै दर्शकले होस्, तर अहिलेसम्म एकदम माया चाहिँ पाएको छु। म त्यो अर्थमा भाग्यमानी मान्छु कि आफूलाई, थिएटर गर्दा होस्, भोइस ओभरहरू गर्दा होस् होइन, पोइट आइडल होस्ट गर्दाखेरि होस्, जेमा जता होइन
त्यो सबैतिर पैसा सोरिराख्नु भएको छ नि, भोइस ओभर गर्दा पनि पैसा ल्याएको छ, थिएटर गर्दा पनि पैसा, पैसा त ततै होला।
ठिक छ, म खुसी छु दाइ, म आफ्नो
दिव्यदेव विकास ब्याङ्क, दिव्यदेव विकास ब्याङ्क।
त्यस्तो पनि होइन, तर म एकदमै ग्रेटफुल छु र म खुसी चाहिँ छु आफ्नो करियरलाई लिएर।
अब सिधा प्रश्न सिधा जवाफ, झुट बोल्नु पाइँदैन।
हजुर, ओके।
बढीमा अहिलेसम्म महिनामा कति कमाउनु भएको छ यहाँले?
ठ्याक्कै त्यसरी भन्न चाहिँ किन, हजुर
रेन्जमा यति भन्ने त परेन, रेन्ज यतिसम्म कमाइ हुन्छ भन्ने त हुन्छ नि, ताकि अरू नयाँलाई पनि अब बाफरे दिव्यदेवबाट त एउटा इन्सपायर हुने ठाउँ पनि त छ नि होइन?
एभरेजमा अब यो पेसा नै यस्तो छ कि हाम्रो त्यो भनौँ न कुनैमा एकैचोटि धेरै आउँछ, कुनैमा 3-4 महिना हामी यत्तिकै बेरोजगार भएर बसेर आउँछ।
आउँछ, त्यही भएर एभरेजमा जाउँ, एभरेजमा जाउँ, रेन्जमा जाउँ।
एभरेजमा हुँदाखेरि अब यो भन्ने र यो अलिक अप्ठ्यारो लाग्छ मलाई चाहिँ यो होइन, इकोनोमिक कुराले गर्दाखेरि।
त्यो अप्ठ्यारो पारेको त हो नि।
तर जस पुग्न मिल्ने गरी चाहिँ कमाइरहनु हजुर
जे होस्, काठमाडौँमा मजाले बाँचेर आफू खुसी भएर आफू र आफ्नो परिवारलाई बचाउन सकिएको छ होइन, यति भए भइहाल्यो नि होइन।
सकिएछ। हजुर,
ओके, मैले सुहानालाई सोधेँ, मैले दिव्यदेवको भिलेन भएको फिल्म पनि हेरेँ, हिरो भएको फिल्म पनि हेरेँ, क्यारेक्टर पनि हेरेँ होइन। तपाईँको मैले नेगेटिभ क्यारेक्टर त्यस्तो देखाएको छैन, रहर छ कि छैन? रहर छ कि छैन?
मैले अघि दिव्य दाईले भन्दाखेरि रमाइलो आउँछ, राइट र रङ सोच्नु पर्दैन भन्नुभयो नि, मैले सोचेँ ओहो रमाइलो हुन्छ क्या, गति छाडो जे पनि गर्न पाइन्छ क्या
तपाईँलाई रहर छ कि छैन?
नेगेटिभ भन्दा पनि तिमी ग्रे क्यारेक्टर चाहिँ कस्तो राम्रोसँग गर्छौ होला जस्तो लाग्छ, त्यो सार्प हुन्छ नि, लाइक
है।
मैले यहाँ किन पनि, मैले सुहानालाई किन पनि सोधेँ भन्दा झरनाजीले एउटा फिल्ममा काम गर्नुभएको छ, नेगेटिभ गर्नुभएको थियो होइन, उहाँले त्यो अवार्डै पाउनु भएको छ, नेगेटिभ क्यारेक्टर उहाँले अवार्ड पाउनु भएको छ।
टक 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 गर्ने खालको।
तपाईँलाई त्यो देख्दा अब दिव्यदेवले अहिले त्यो भनिराख्दा नेगेटिभ पोजिटिभ दुइटै कुरा गर्दा तपाईँ आफू पोजिटिभ मात्रै गइराख्दा, मम्मीले पनि नेगेटिभ क्यारेक्टर गर्नुभएको, फेसबुकमा पनि हल्का नेगेटिभै छ, तपाईँलाई चाहिँ म पनि त्यो गर्न सक्छु नि भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन?
अँ हुन्छ, तर मलाई चाहिँ अझै 5, 6, 7 इयर्स मेरो चाहिँ ट्रेजेक्ट्री अझै एकछिन कुर्नुपर्छ जस्तै लाग्छ, because physically पनि it has to so. अहिले चाहिँ
ए तिम्रो प्रेजेन्स नै यस्तो स्ट्रङ छ कि तिमी मजाले क्यारी गर्न सक्छौ जस्तो लाग्छ
सकियो नि
है ट्राई गरिदिउँ क्या होला।
मलाई चाहिँ है। कुनै स्क्रिप्ट राम्रो छ ओभरअलमा भनेपछि I think you should.
बाहेक योद्धा टूमा I could play.
टूमा चाहिँ Negative होइन,
एकदम बदमास छोरी
sorry, could be.
Could be.
होइन? ओके, अब बुवाले हेर्ने कि नहेर्ने फिल्म त लगभग अघि हामीले कुरा गऱ्यौँ, प्लस ओभरअल यो फिल्म त बुवाको लागि मात्रै बनाइएको होइन, नेपाली समाजको लागि बनाइएको समाज हो होइन। नेपाली समाज भन्दाखेरि त्यहाँ बुवा आमा दाजुभाइ दिदीबहिनी सबैले पर्छ। ओभरअल कुरा गर्दाखेरि दर्शकहरू चाहिँ नि अघिको भन्दा फरक कुरा भन्नुभन्दा के सोचेर हेर्न जाने? त्यो अघिको क्यारेक्टर, त्यो आमा छोरी बाउ छोरीको कुरा त हामीले गऱ्यौँ, प्लस त्योभन्दा प्लस होइन, त्यति मात्रै त फिल्म छैन नि, तर के सोचेर हेरेर गयो भने पाउनुहुन्छ बाहिर निस्किँदाखेरि? देवीदेवलाई मैले सोधेँ।
मेरो विचारमा चाहिँ कुनै पनि फिल्म दर्शकले हेर्न जाँदाखेरि हामी एउटा चाहिँ राम्रो कथा लाई हेर्न चाहन्छौँ होइन।
एकदम एकदम
दोस्रो भनेको चाहिँ त्यसले के भावनाहरू उत्पन्न गराउँछ कि होइन, त्यो एक्सपिरियन्स गर्ने हो होइन। त्यो दुइटै अर्थमा चाहिँ अहिलेको हामी करेन्टली बाँचिराखेको टाइमलाई नै यसले चाहिँ क्याप्चर गरेको छ जस्तो लाग्छ, एसेन्सलाई गरेको छ। र कथाले एकदमै बाँच्छ, कतै बोर हुँदैन एउटा कुरा।
बाँच्छ। ओके,
र दोस्रो कुरा त्यो जसले पनि हेर्नुहुन्छ कतै न कतै कुनै न कुनै पात्रमा चाहिँ आफूलाई पाउनुहुन्छ।
आफूलाई पाउनुहुन्छ।
अब यो भन्दाखेरि क्लिसेट सुनिएला होइन, तर यही नै हो कि यथार्थ चाहिँ कतै न कतै चाहिँ आफूलाई पाउनुहुन्छ। तपाईँलाई चाहिँ यो कथाले डिसपोइन्ट गर्दैन, त्यति चाहिँ म छातीमा हात राखेर भन्न सक्छु यो फिल्म चाहिँ।
ओके, सुहाना के भन्नुहुन्छ?
एउटा परिवारको सङ्घर्ष चाहिँ एउटा इमोसन चाहिँ लगभग सेम नै हुन्छ होइन। त्यो इमोसन चाहिँ I guess सबैले कनेक्ट गर्नुहुन्छ कि जस्तो लाग्छ। चाहे त्यो आफ्नै बच्चाको लागि गर्ने त्याग किन नहोस् या त्यो बच्चाले आफ्नोलाई गरिदिने सम्झौता र त्याग किन नहोस्, कतै न कतै चाहिँ दाइले भनेकै जस्तै नै एउटा I guess cinema भनेको नि त्यही नै होला। कतै न कतै आफूले त्यो पात्रलाई हेर्दा आफू पनि अलिअलि कतै म त्यस्तो छु कि पाउनु नै एउटा सक्सेसफुल फिल्मको एक्जाम्पल हो।
सही।
सो I guess त्यही नै लिएर आउनुहुन्छ कि जस्तो लाग्छ।
ओके, मैले दिव्यदेवलाई सोधेँ, सुहाना आफैमा राम्रो कलाकार, यसमा कुनै पनि शङ्का छैन। 10मा 10 दिँदाखेरि पनि 1 पुग्यो 11 दिए पनि हुन्छ भन्ने कलाकार पछिल्लो समयको सुहाना होइन। तपाईँले अरू आर्टिस्ट पनि काम गर्नुभएको छ होइन, चाहे थिएटरको कुरा गरौँ चाहे अरूसँग स्क्रिन सेयर गर्नुभएको छ। अरूसँग स्क्रिन सेयर गर्दा र सुहानासँग स्क्रिन सेयर गर्दाको फरक भन?
इन्ट्रेस्टिङ।
होइन, कस्तो आफ्नो जस्तो लाग्यो कि मलाई चाहिँ। हामी कहिलेकाहीँ सिनेमामा काम गर्छौँ, टुङ्गिन्छ, आफ्नो बाटो लाग्छौँ होइन। यो होइन कि हामी दिनदिनै भेटिरहेको छौँ भन्ने पनि होइन, फिल्म सकेपछि दुई तिनचोटि भेट्यो होला, त्यति मात्रै होइन। तर कस्तो एउटा नबोलिकन अर्कै किसिमको सम्बन्ध बन्यो कि हाम्रो चाहिँ, र त्यो व्यक्त पनि हामीले त्यति धेरै गर्दैनौँ होइन। तर त्यो ब्युटिफुल कुरा लाग्यो कि त्यो थोरै कलाकारसँग चाहिँ त्यो हुन्छ, त्यो एनर्जी हुन्छ।
त्यो एनर्जी हो, त्यो कति पछि भेटेपछि नि अघि हजुरले भनेको थिएँ, हामी बसिरहँदाखेरि पनि के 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 कुराहरू त्यो एकदमै भनरेबल हुन पनि सक्ने र सेयर गर्न पनि सक्ने।
हो,
I guess त्यो नै एउटा सम्बन्ध नै एकदमै मिठो मेरो लागि पनि, because अहिले त्यो it's very rare जस्तो लाग्छ टु have that connection. किनभने दाइलाई मैले अब 5-6 महिनापछि भेटेँ भने त्यही नै हुन्छ होला कि।
सेम त्यही नै हो मलाई। र त्यही कुरा ट्रान्सलेट हुने एउटा राम्रो मान्छे स्क्रिनमा किन कुनै एक्टरसँग चाहिँ यस्तो माया लाग्छ, हामी कनेक्ट हुन्छौँ र कुनैसँग चाहिँ त्यति हुँदैनौँ होइन। ट्यालेन्टेड हुँदा हुँदै पनि त्यो नभइरहेको हुन्छ भने भन्दाखेरि उसले के फिल महसुस गराइरहेछ अडियन्सलाई, र त्यो क्यामेराले ढाँट्न दिँदैन कि होइन। रियल लाइफमा जे हो त्यो कुरा चाहिँ अनेस्टली त्यहाँ पोर्ट्रे भयो भने चाहिँ त्यो हुन्छ।
एकदम
So Suhana is a wonderful person, that's why she is a wonderful actor जस्तो लाग्छ मलाई।
सही।
Thank you दा।
सेम क्वेसन मैले तपाईँलाई पनि सोधेँ, दिव्यदेव आफैमा राम्रो कलाकार होइन, तपाईँले स्टारसँग पनि काम गर्नुभयो र कलाकारसँग पनि काम गर्नुभयो, के फरक पाउनुभयो दिव्यदेवसँग काम गर्दा चाहिँ?
हो हो हो। मलाई दादाको एकदमै मनछोको बानी भनेको चाहिँ सपोर्टिभ होइन कि, त्यो जस्तै कुनै इन्भाइरोमेन्टमा केही कुरा मिसअन्डरस्ट्यान्डिङ भइरहेछ, बुझिरहेको छैन भने दा चाहिँ एकदमै काम पहिला अब्जर्भ गर्नुहुन्छ, अनि त्यसपछि होइन यस्तो हो यस्तो हो।
सपोर्टिभ अघि भन्नुभएको थियो।
त्यो चाहिँ त्यस्तो हुन चाहिँ डिसिप्लिन चाहिन्छ र डिटर्मिनेसन पनि चाहिन्छ आफ्नो कामप्रति, र एउटा टिमवर्कको लिडरसिपमा लिडिङ सेन्स पनि चाहिन्छ। सो I think दादासँग चाहिँ त्यही छ। तर अघिकै कुरामा जोड्दाखेरि चाहिँ मेरो दासँग कनेक्सन चाहिँ हामीले सायद बाउ छोरीकै रोलबाट स्टार्ट गरेर पनि होला, त्यो अलरेडी नै होइन, त्यो मायाबाटै सुरु भयो र त्यही नै रहनेछ।
सही।
र हामी अब छिट्टै आउँदैछौँ बाइक हेर्दा, यो चाहिँ पछि राख्नु
ओके होइन, अब सुहानाले मलाई गाली गर्ने क्वेसन होइन, मलाई सुहानाले चाहिँ मलाई गाली गर्ने क्वेसन हो, मैले मायाको कुरा गर्छु।
होइन, गाली गर्ने म गाली गर्ने
तपाईँको फिल्महरू रिलिज हुने बेलामा होइन, कहिले अनमोलसँग हामी बिहा गरिदिरहेको हुन्छौँ, कहिले अनमोलसँग लभ पारिदिरहेको हुन्छौँ, कहिले धीरजसँग नाम जोडिदिरहेको हुन्छौँ, अनि कहिलेकाहीँ प्रकाश सपुतसँग झन् झन् जोडिदिएकै हो होइन,
ओहो
धन्न म बिहा गर्छु।
गरिसक्नु भएको। यो चोटि तपाईँले ठुलो मौका गुमाउनु भएको छ, कसैसँग जोडिने मौकै पाउनु भएको छैन।
कहाँ दिव्य दाईसँग जोडिनु मौका I think.
बाउ छोरी हो नि त, हेर्दा के छैन भने।
तर हजुरले बुझेको छैन कि दाईलाई चाहिँ सबैले अहिलेसम्म जति इयर्स 15-16 इयर्स होइन, हाम्रो इन्डस्ट्रीमा हिट भनेको दादा नै हो कि, right? So like working beside him is like मेरो नाम पनि यहाँ माथि पुगिसक्यो, लाइक अब थिएटरतिर जाँदा काम गरेर
आहा आहा ए ए
गजब।
एकदमै रमाइलो कुराकानी भयो र फिल्म रिलिज हुँदैछ। दुवैजनालाई सफलताको शुभकामना।
Thank you दाइ।
Thank you.
अब हामी सेगमेन्टतर्फ जान्छौँ। यहाँ दुईजनालाई अब बाउछोरीलाई मिलाउँला होइन।
हस्,
It's fun.
यहाँ
रमाइलो गरौँ ल।
Let's go.
गेम छ, दुईवटा फोटो आउँछ, मान्छेको नाम, थर, ठाउँको नाम भन्छ, दुईजनाले सल्लाह गर्न पाइन्छ है त।
हजुर हजुर हजुर, स्योर। हस् हस्।
ओके, पहिलो क्वेसन यहाँको लागि
मौरी राजा।
कुनै मेल नाम भन्छ, पुरुषको नाम भन्छ।
बिराज।
बिराज।
Oh.
सजिलो।
बी, ओ बी।
बी बी।
बिराज।
म त नेपालीमा
ए ओके।
सेकेन्ड क्वेसन, ठाउँको नाम।
भटमास हो त्यो। अनि कोट के हो यो?
भटमास हो कि यो के भन्छ यसलाई चाहिँ, बोडी पनि होइन।
भटमास हो, भटमास हो।
ए बुझेँ मैले। सिमी, सिमी अनि कोट हो।
सिमीकोट, सिमीकोट।
सही जवाब। ओके, अर्को क्वेसन यहाँको लागि, ठाउँको नाम।
ए सजिलो छ ल, छोरी।
सजिलो। ल छोरी, छोरी
भोजपुर,
हो गजब।
सही, सही कुरा।
भोजपुर।
भोजपुर।
फेरि बी।
बी त एउटा छ, अर्को नाम आयो नि त,
ए
त्यो के हो लास्टको चाहिँ?
उसले मिलाइसक्यो, दिव्यदेवले आइसक्यो होइन।
के हो भन्छ त?
त्यो के हो त यताको भन् त?
डङ, काउडङ।
होइन, ठाउँ के त्यो, के अरे ऊ कुरा के हो त्यो वस्तु के?
I don't know. Soil, मल,
तरकारीमा के हाल्छ? हो, अनि अगाडिको के हो?
बी, बिमल।
बी मल।
ए
विमल, सही जवाब। यो त सजिलो होला।
विपिन।
ए सजिलो
विपिन, सही जवाब
दाइ, अलिक गाह्रो राख्नु पर्थ्यो यो।
है।
अँ सजिलो भयो के।
अस्तिको भन्दा त गाह्रो छ।
अस्ति भन्दा गाह्रो
ए हो,
अस्ति
थियो, ठिकै छ।
ए ओके,
बाउछोरीले मिलाएर जवाब दिनुभयो, 5मा 5 पाउनु भएको छ।
ल thank you.
अब अर्को सेगमेन्ट त बाँकी नै छ होइन।
हजुर
तपाईँ दुईजनामा कतिको कनेक्सन, अघिदेखि दिव्यदा बुवा छोरी कनेक्सनको कुरा आउँछ,
हो,
यो त एकछिनमै।
कतिपय आफूले होइन, आफूले सिकाउँदाखेरि बुझाउँदाखेरि पनि बुझ्नका लागि पनि यहाँबाट थाहा हुन्छ कि कतिको कुरो मिल्दो रहेछ भनेर।
ओके ल, हजुर
मसँग केही फोटो छ, दिव्यजीलाई सोध्ने क्वेसन सुहानाले क्लु दिनुहुन्छ, सुहानालाई सोध्ने क्वेसन तपाईँले दिनुहोस् है त।
हस्
ल म पहिला गरौँ, म पहिला उठाउँछु।
ल सुहानालाई हामी सोधौँ। ल यसलाई यसरी लिनुहोस्।
ल।
अब दिव्यजीले देखाउनुहोस्। अब यहाँले क्लु दिनु पऱ्यो, नाम भन्न पाइएन, गीतको टाइटल भन्नु पाइएन, अरू भन्न पाइयो।
ए ओके, सो एकदमै फेमस सिङ्गर अहिलेको होइन, उहाँले फिल्मदेखि लिएर अरू पनि धेरै म्युजिक गीतहरू गाइराख्नुहुन्छ।
हजुर।
एकदमै क्युट हुनुहुन्छ, फनी पनि हुनुहुन्छ। उहाँले बेला बेलामा एकदम के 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 कुरा गरिराख्नुहुन्छ, हँसाइराख्नुहुन्छ।
सुहाना जस्तै। ल
अनि उहाँले चाहिँ सुरुमा उहाँको एउटा भिडियो आएको थियो, उहाँ एकदम पपुलर हुनुभन्दा अगाडि चटपटेको एउटा पसल थियो उहाँको, चलाउनुहुन्थ्यो चटपटे, I think त्यही लाग्छ मलाई चाहिँ, जहाँ if I am not wrong.
हो हो।
चटपटेको पसल। यो त मैले पहिला यता सोध्नु पर्ने।
अहिलेको एकदमै पपुलर सिङ्गर हो।
अरू त
अब अर्को यहाँलाई मैले क्लु दिँदा स्पोर्ट्समा एकदमै मन पराउने, नजिक क्रिकेटमा फुटबलमा उहाँ जहाँ पनि पुगिराख्नुहुन्छ।
स्पोर्ट्स हो, क्रिकेटहरू फुटबलहरू जहाँ पनि गइराख्नुहुन्छ उहाँले, एकदम सपोर्ट गरिराख्नुहुन्छ। अनि म्याच भयो कि रङ्गशालातिर गइहाल्नुहुन्छ। उहाँको ल पहिलो नाम चाहिँ गीत सङ्गीतको
रचना।
रचना रिमाल, एकदमै सही जवाब। अब हामी दिव्यदेवलाई सोध्ने होइन, तपाईँलाई सोध्छौँ,
हस्,
ओह,
आर्टिस्ट हो, यसरी कुरा गरौँ।
कफी होइन, 10 रुपियाँको चिया खुवाउँछु,
कफी होइन 10 रुपियाँको चिया खुवाउँछु।
चिया खुवाउँछु।
फेरि फेरि अरू पनि, sorry.
Very easy. The one holding our country right now.
Balen Shah.
Yes.
तर कफी होइन 10 रुपियाँको चिया खुवाउँछु।
गीत छ त उहाँको।
ए हो, ए सरी, मैले
गीत छ त, उहाँ गीत छ त, गीत छ त।
Yeah.
कसरी त्यो मिस गरेँ होला मैले।
ओके, अब सेकेन्ड क्वेसन हामी सुहानालाई।
Thank you. ल, नेपाली चलचित्रको नायिका, पछिल्लो समयमा एकदमै व्यस्त पनि हुनुहुन्छ, कति धेरै फिल्महरू आइरहेछ र उहाँको सरनेम चाहिँ नेपालको एकजना सुपरस्टारको सरनेमसँग चाहिँ मिल्छ। Female actor,
Female actor?
female,
उहाँ चाहिँ फिमेल एक्टर हो।
अँ,
तर उहाँको सरनेम चाहिँ सुपरस्टारसँग मिल्छ,
उहाँको सरनेम चाहिँ नेपालको सुपरस्टारसँग चाहिँ मिल्छ, the one of the biggest superstar.
मिल्छ।
कति धेरै सुपरस्टार हुन्छ, कुन चाहिँ उहाँ सुपरस्टार? बाबु
अलिक पुरानो,
अलिक पुरानो पुरानो
अलिक पुरानो।
तपाईँले काम गर्नुभएको छैन, तपाईँको मम्मीले काम गर्नुभएको छ।
हो।
मेरो मामुले काम गर्नुपर्छ उहाँसँग,
होइन होइन,
होइन, उहाँसँग होइन,
ए
सुपरस्टारसँग चाहिँ
सुपरस्टारसँग चाहिँ।
सुपरस्टारसँग।
हजुर,
अरू के?
अरू त कसरी भन्ने, डान्स राम्रो गर्नुहुन्छ
उहाँले एउटा बायोग्राफीमा पनि काम गर्नुभयो, उहाँले नेसनल अवार्ड पाउनुभयो
हो पहिला। हाम्रा तिनजना सुपरस्टार को को हुन् अल टाइम, not अहिलेको होइन कि, जस्तो भुवन दाई, राजेश दाई, शिवदाई होइन, उहाँहरूमध्येको एकजना सुपरस्टारको थर र उहाँको थर चाहिँ मिल्छ।
अहिलेका। अझ ओभर
ल
मिल्छ,
Hey, Baba, you're making it difficult.
हो र? I thought I was making it
So, Hamal, KC, or Shrestha,
झन् इजी थियो।
right.
right?
Yeah,
Hamal, do I know any actress?
actress
Actress actress actress Hamal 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 Hamal.
Do I know Casey?
अहिलेकै कन्टेम्पोरेरी एक्टर एक्ट्रेस उहाँ चाहिँ। अरू कसरी भनौँ,
Shrishti?
No,
Confusion हेर्न पाइयो,
Huh?
हेर्न।
मलाई एउटा केही फिल्म त भन्छ न,
अरू किन नै मलाई
उहाँ अब
फिल्म।
कसरी हो,
म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ, अहिले थिएटरमा पनि अस्ति काम गर्नुभयो।
एउटा ब्लू लाइट भन्ने फिल्म आएको थियो उहाँ। अब ल ल ल,
ल ब्लू लाइट, यस, एकदम सही जवाफ
बेनी सामा।
ल
दिनुभएको छ। अब हामी दिव्यदेवलाई सोध्छौँ।
हस्।
कसरी एक्सप्लेन गर्ने? अघि हामीले बीको फोटो हेऱ्यौँ नि, होइन? अनि त्यसपछि बीको फोटोसँग बी प्लस कप्पल भन्ने नेपालीमा ट्रान्सलेट गऱ्यो भने के हुन्छ? Honey plus couple,
Honey plus couple,
जोडेर हनी कप्पल भनेर इङ्ग्लिसमा भन्यो अरे, अनि नेपालीमा ट्रान्सलेट गऱ्यो भने हनीलाई, यस, त्यसमा
ए महजोडी।
महजोडीको कुन चाहिँ हुनुहुन्छ?
एकजना।
ओके,
उहाँले नेगेटिभ पोजिटिभ दुईटा क्यारेक्टर गर्नुभएको छ फिल्ममा बाहिर।
ए
हरिवंश आचार्य।
हजुर, एकदम सही जवाफ,
हो है,
हरिदाई,
सही जवाफ दिनुभएको छ,
मदन दाई र हरि दाई दुइटैको कृष्णसँग मिल्दो रहेछ।
हरिदाईसँग चाहिँ मैले दुईवटा सिनेमामा काम गर्ने एकदमै सौभाग्य पाएको छु।
काम गर्नुभएको छ।
दाई त एकदमै प्यारो मान्छे।
ओके, अब सुहानालाई अन्तिम क्वेसन,
म पनि ढोक्छु नि त।
यस,
सुहानालाई
ओके। नेपालको के भन्ने, उहाँ जेनरली चाहिँ कमेडी आर्टिस्टको रूपमा चिनिनुहुन्छ। लामो समयसम्म एकदमै सुपरहिट एउटा सिरियल गर्नुभयो, त्यसपछि चलचित्रहरूतिर गर्नुभयो र अहिले रिसेन्टली चाहिँ उहाँ अमेरिकामा हुनुहुन्छ। र एउटा चलचित्र गर्नुको लागि उहाँ सायद आउन पनि भ्याउनु भएन जस्तो लाग्छ।
भएन।
उहाँको एउटा एकदमै सक्सेसफुल फ्रेन्चाइजमा उहाँ आबद्ध हुनुहुन्छ
धुर्मुस अङ्कल
होइन, तर
धुरुम त भर्खर गयो फर्केको, उहाँ त अहिले
अमेरिकामै होस् Comedian artist.
अमेरिकामै हुनुहुन्छ।
उहाँको रियल नेमबाट भन्दा पनि क्यारेक्टरबाट चिनिन्छ।
उहाँ क्यारेक्टरको नामबाट चाहिँ अझै धेरै चिनिनुहुन्छ,
उहाँको क्यारेक्टरबाट चाहिँ
एकदम चिनिनुहुन्छ।
अरे रे, मलाई गाह्रो गाह्रो वाला पर्छ यसपालि।
त्यही त, उहाँको जे त्यो क्यारेक्टरको नाम जस्तो छ त्योभन्दा ठ्याक्कै उल्टो हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ उहाँको, होइन हेर्दाखेरि चाहिँ।
आहा आहा हेर्दाखेरि
केदार अङ्कल,
यस,
एकदम सही जवाब।
यसरी हेरेको केदार अङ्कल।
अब अन्तिम क्वेसन हामी
मलाई हो। ल
तपाईँलाई सोध्छौँ।
ए यस, ओ कसरी एक्सप्लेन गर्ने? अघिको फर्स्टको वर्ड के थियो अरे हजुरले राइट गरिसकेको? बी प्लस
के पो थियो?
होइन, let me do it once again. Okay, he's as tall as you.
आहा,
Oh okay.
He's just did one movie.
उहाँले अहिलेसम्म दुईवटा मुभी गर्नुभयो, एउटा
ए
दुईटा।
फिल्म Superhit, एउटा
Yes.
समीर मेरो भाइ,
Yes.
एकदम
Yes.
Sameer Bhatt
सही जवाब।
Yes.
Superstar.
भनेपछि बाउछोरीको
ओके, मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि यो टिभीमा हेर्दाखेरि कि अब यो कागज त पछाडिबाट त्यो लाइटले रिफ्लेक्ट गरेर देखिन्छ कि जस्तो पाँचवटा कागज उहाँहरूले गरेर त्यो स्टेपलर गर्नु हुँदा के पनि थाहा
आहा
Okay.
नहुँदो रहेछ। Very smart.
एकदम रमाइलो कुराकानी भयो, बाउछोरीको ट्युनिङ पनि राम्रो रहेछ, सबै एन्सर सही जवाब। समयको लागि धन्यवाद र आगामी दिनको लागि र विशेष गरेर बा एक योद्धाका लागि सबैलाई शुभकामना।
Thank you so much दाइ।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले दुईजना कलाकार जो तपाईँको मनमा बस्नुभएको छ, दिव्यदेव र सुहाना थापासँग कुराकानी गऱ्यौँ र उहाँहरू दुईजनाको फिल्म बा एक योद्धा भदौ 19 गतेबाट रिलिज हुँदैछ र यो फिल्म हेर्नुपर्ने कारण भनेको एउटा त स्टोरीबाट भयो र अर्को भने दिव्यदेवको लागि हेर्नुपर्छ। दिव्यदेवले फरक खालको काम गर्नुहुन्छ। हामीले दिव्यदेवको विगतको फिल्म हेर्दाखेरि हेर्ने हो भने उहाँले डिफ्रेन्ट डिफ्रेन्ट तपाईँलाई मनमा बस्ने खालको काम गरिराख्नु भएको छ र अर्को फिल्म एउटा सङ्ग्रह हेर्न लायक फिल्ममा दिव्यदेव आउँदै हुनुहुन्छ, त्यसको लागि हेर्ने। सुहाना त सबैको फेभरेट, मेरो त वान अफ my best भइसक्यो। सुहानाको लागि पनि हेर्नुहुन्छ र सुहानाले अघि पनि भन्नुभयो रुवाउनुहुन्छ, फेरि पनि रुवाउनुहुन्छ, हँसाउनुहुन्छ, सुहानाको लागि पनि हेर्नुहोला। र झरनाजीको लागि हेर्दाखेरि चाहिँ केही समयपछि उहाँले फेरि स्क्रिनमा आउँदै हुनुहुन्छ, अझ आमा छोरीले स्क्रिन सेयर गर्दै हुनुहुन्छ, झरनाजीको लागि पनि हेर्नुहोला भन्दै तपाईँले अवश्य पनि हेर्नुहुन्छ र बाहेक योद्धा टिममा साथ दिनुहुन्छ भन्ने सोचाइ राख्दै दिनुको लागि आग्रह गर्दै टिमलाई सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि best. Fitness partner Total Physical Fitness, Naya Baneshwar, Kathmandu. Phone number 01 45 92 947।